2000 वाटको रेडियो मानसरोवर 92.1 मेगाहर्ज कर्णाली प्रदेशकै सबैभन्दा उच्च सदरमुकाम सिमीकोटको माथिल्लो गाउँबाट आफ्नो प्रसारण सेवा सुरु गरेको छ। रेडियो मानसरोवरले विभिन्न कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्दै आएको छ। केही दिन अघि पनि हामीले प्रतिनिधि सभाका मनोनयन दर्ता गर्दाखेरि विभिन्न पार्टीका नेतागणहरूसँग प्रत्यक्ष प्रसारण गरेका थियौँ, उहाँहरूको मनोनयन दर्ता गर्दाखेरि। आज पनि हामीले 2 बजेको समय राखेका थियौँ। दुईजना प्रतिद्वन्द्वी नेकपा एमालेका केन्द्रीय सदस्य दलप फडेराज्यू र नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य डाक्टर दिपेन्द्र रोकायाज्यूसँग उहाँहरूको व्यस्तताको कारणले हामीले समयमै यो कार्यक्रम सञ्चालन गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अहिले हामीसँग दुवैजना प्रतिनिधि सभाका सदस्यका दावेदार नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य डाक्टर दिपेन्द्र रोकाया र नेकपा एमालेका केन्द्रीय सदस्य दलप फडेराज्यू हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रत्यक्ष प्रसारणमा। उहाँहरूसँग हामी प्रतिनिधि सभाको बारेमा र उहाँको प्रतिनिधित्व किन र उहाँका पार्टीहरूले उहाँहरूलाई रोज्नको कारण के र हुम्लाको विकास गर्नुपर्ने छ र तपाईँहरूको पार्टीको धारणा, व्यक्तिगत धारणा के के छ भन्ने समसामयिक विषयमा छलफल गर्न गइरहेका छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम नेकपा एमालेको केन्द्रीय सदस्य पनि निर्वाचित हुनुभएको छ केही समय अघि र प्रतिनिधि सभाको टिकट पनि लिएर आउनु भएको छ। तपाईँलाई हाम्रो तर्फबाट पुनः धन्यवाद छ र हाम्रो स्टुडियोमा स्वागत छ।
म धन्यवाद दिन चाहन्छु रेडियो मानसरोवर र भाइ भर्खरलाई पनि। म 11औं महाधिवेशनबाट पनि भूगोलतर्फबाट केन्द्रीय सदस्यमा निर्वाचित भएँ र सँगसँगै 2082 सालको फागुन 21मा हुन गइरहेको निर्वाचनमा पनि मलाई हाम्रो पार्टी नेकपा एमाले हुम्ला जिल्लाको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। सोही अवसरमा रेडियो मानसरोवरले आफ्ना विचारहरू उम्मेद्वारको हैसियतले, नेकपा एमालेको केन्द्रीय सदस्यको हैसियतले विचार लिनको लागि यो अवसर दिनुभएकोमा रेडियो मानसरोवरलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यसै गरी डाक्टर दिपेन्द्र रोकायाज्यू पनि भर्खरै तपाईँ पनि केन्द्रीय सदस्यमा निर्वाचितै हुनुभएको छ। हामीले भर्खरै नाम सुन्यौँ, केन्द्रीय सदस्यमा नेपाली कम्युनिस्ट पार्टी विभिन्न घटकहरू एकता गर्दै आएको नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ र प्रतिनिधि सभाको निर्वाचनको पनि दावेदार हुँदै टिकट प्राप्त गर्नुभएको छ धेरै सङ्घर्ष गरेर। तपाईँलाई हाम्रो रेडियो परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः धन्यवादसँगै स्वागत गर्न चाहन्छु।
धन्यवाद। हाम्रो नेपाली समाजमा यो हिन्दुकुश प्रायद्वीपमा असाध्यै महत्त्वपूर्ण र तीर्थको रूपमा लिने मानसरोवर तालको नामबाट स्थापित रेडियो मानसरोवरलाई पनि आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो विचार सुन्ने र सुनाउने जो मौका दिनुभएको छ र हामी अहिले पार्टीको हाम्रो नेपाली कम्युनिस्ट पार्टीको अहिले चाहिँ केन्द्रीय समिति अनि त्यसपछि आएर अहिले चाहिँ उम्मेदवारको रूपमा म तपाईँहरूलाई चाहिँ यो विचार राख्न दिएकोमा धेरै धेरै धन्यवाद, आभारसहित धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोताहरू, नेकपा एमालेका केन्द्रीय सदस्य हुम्ला जिल्लाको एक मात्रै निर्वाचन क्षेत्र भएको कारणले नेकपा एमालेको तर्फबाट केन्द्रीय सदस्य दलप फडेराज्यू प्रतिनिधि सभाको फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावको टिकट हात पारेर उहाँ घर दैलो कार्यक्रमदेखि र आफ्नो उसमा काममा लागिसक्नु भएको छ। यसै गरी डाक्टर दिपेन्द्र रोकायाज्यू पनि लागिसक्नु भएको छ। म यो नेकपा एमालेका केन्द्रीय सदस्यज्यूसँग जान्छु। फागुन 21 गतेको चुनावलाई तपाईँले हुम्लाको लागि कतिको निर्णायक मान्नु भएको छ?
यो खास नियमित ऊ अनुसार त सङ्घीय चुनाव 84मा हुनुपर्ने थियो, 2084मा हुनुपर्ने थियो। विशेष भदौ 23 र 24 को जेनजी आन्दोलनपछि देशमा उत्पन्न स्थितिले अहिले प्रतिनिधि सभा भङ्ग छ। अहिले जनप्रतिनिधिबाट निर्वाचित सरकार छैन। यो पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार छ, चुनावी सरकार छ। अब देशमा एक खर्चिलोको हिसाबले समयावधि पुरा गरेर पहिले निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्ष पुरा गरेर भएको भए पनि ठिकै हुन्थ्यो। यो विशेष परिस्थितिका कारणले जेनजीको नाममा जुन खालको आतङ्क भयो, नेपाली युवाहरूका मागहरू जायज थिए, ठिक थिए, तर त्यहाँ जेनजीको आवरणमा जुन खालको हरकतहरू भए, देशलाई जलाउने, देशलाई खतम गर्ने हरकतहरू भए, त्यसपछिको विशेष उत्पन्न परिस्थितिले गर्दाखेरि अहिले आम निर्वाचन फागुन 21 मा आम निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनलाई हामीले संविधानको रक्षा गर्ने, साँच्चीकै जलिरहेको खरानी भइरहेको देशलाई खरानीलाई टकटक्याउँदै शान्ति सुव्यवस्था कायम गर्ने दायित्व नेपालीहरूको छ। नेपाल राष्ट्रलाई जोगाउने सच्चा प्रतिनिधिहरू, नेपाली भूमिको लागि साँच्चीकै नेपाली भूमिको रक्षा गर्ने, विदेशीहरूको दादागिरीलाई चुनौती दिने जनप्रतिनिधिहरूको खाँचो छ। त्यसैले यो चुनाव एउटा सुवर्ण अवसरको रूपमा लिनुपर्छ। साँच्चीकै शोषित पीडित जनताले, नेपाली जनताले यो भूगोलमा, हुम्लाको भूगोलमा साँच्चीकै जनताको समस्याहरू उजागर गर्ने, साँच्चीकै शोषित पीडित जनताका आवाजहरूलाई समेट्ने खालको नेतृत्व चुन्नुपर्छ। यसलाई अवसरको रूपमा, सुवर्ण अवसरको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, नेपाली कम्युनिस्ट पार्टीले चुनाव हुनुपर्छ भन्दै आएको थियो।
हजुर, हो,
तपाईँको भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि एउटा रूप लियो देशले र 84को चुनाव 82मा सार्नुको विकल्प ठान्नुको कारण के? त्यो आन्दोलनले यो चुनाव मात्रै सारेको हो कि त्यसको केही महत्त्व छ यो चुनावको?
यो विशेष परिस्थिति हो। यो युवा नवयुवाहरू तातिएपछि विशेष त तीनटा कुरालाई चाहिँ उनीहरूले फोकस गरेको देखिन्छ। त्यो कुरा नेपाली समाजले बोध गरेको कुरा हो। तीनटा कुरा भनेको के हो भने सुशासन चाहियो, भ्रष्टाचार बिगबिगी भयो, भ्रष्टाचारले चाहिँ कुइगन्धी भएका मान्छेहरूको चाहिँ शासन सत्ता चल्यो भन्ने कुराहरू हो। दोस्रो कुरा कमसेकम नातावाद कृपावादले चाहिँ बढी होइन नेपाली समाज गाँजियो भन्ने कुरा हो, त्यसको विरुद्ध पनि थियो। र तेस्रो कुरा अब कमसेकम र महत्त्वपूर्ण कुरा के हो भने देशमा कमसेकम कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुरा हो। त्यो नभएको स्थिति थियो र त्यो कुरा चाहिँ हाम्रो पार्टीले 10 वर्ष अगाडि संविधान बनाउँदाखेरि संविधान निर्माण कालमै त्यो कुरा राखेको थियो। त्यो कुरा आज आएर पुष्टि भयो कि यो सही थियो। हाम्रो पार्टीले भन्दै आएको कुरालाई अहिले युवा नवयुवा साथीहरूले त्यो एजेन्डालाई चाहिँ पुष्टि गराइदिनु भयो। भलै त्यो त्यति बेला भएका गतिविधिहरू पछिल्लो दिनको गतिविधिप्रति हामी एकदमै चिन्तित छौँ, संवेदनशील छौँ र त्यो चाहिँ क्षतिप्रति हामी चाहिँ साह्रै दुखी छौँ होइन। तर युवाहरूले उठाएको आवाज भनेको जायज छ, सही छ र त्यो हिसाबले हेर्ने हो भने अहिले देश एकदमै सङ्कटको घडीमा छ। त्यो सङ्कटको घडीमा भएकोले अहिले निर्वाचन बाहेक अहिले निकास निकाल्ने अरू माध्यम भएन। निर्वाचन बाहेक निकास निकाल्ने, राजनीतिक निकास निकालेर देशलाई सही ट्र्याकमा ल्याउने, लिगमा ल्याउने स्थिति यो चुनाव नै हुन्थ्यो र चुनाव हो भन्ने कुराहरू हाम्रो पार्टीको संयोजक सहसंयोजकले भन्दै आउनुभयो, जसका आधारमा देश एउटा निकास दिने आधारमा आइपुगेको छ र अहिले निर्वाचनको कार्यक्रममा हामी केन्द्रित भएका छौँ र हाम्रो पार्टीको संयोजक र सहसंयोजकले भने जस्तै गरिकन अहिले हामी सबै देशमा चाहिँ चुनाव नचाहनेहरू पनि चुनावलाई चाहिँ अहिले राजनीतिक निकास दिने आधार हो भन्ने हिसाबमा पुग्नु भएको छ। त्यस हिसाबले हेर्ने हो भने अहिले सबैले देशलाई निकास दिनका लागि एकजुट भएर लाग्नुपर्ने र यो लिगभन्दा बाहिर गएको ट्र्याकलाई ठिक ठाउँमा ल्याएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसो भएकोले निर्वाचन एउटा अहिले निकासको विकल्प भएको हो र यसैले लोकतन्त्रलाई मान्छु भन्ने कुराहरू सही हुन्छ भने यो निर्वाचन चाहिँ मा भाग लिनै पर्थ्यो र भाग लियौँ। त्यसो भएकोले अहिले माहौल निर्वाचनमय बन्दै गएको छ। भलै मौसमी प्रतिकूलता छ, त्यो मौसमी प्रतिकूलताहरू चिर्दै पनि हामी निर्वाचनमा चाहिँ भाग लिएका छौँ र जनताको बिचमा गइरहेको अवस्था हो।
डाक्टर साहब, मैले यसमा थपिहालेँ, भदौ 23 र 24 गतेको आन्दोलन हुनुपर्ने थियो या थिएन? विध्वंसकारी नै भयो त, त्यसमा तपाईँको पार्टीको धारणा के थियो?
हाम्रो पार्टीका अध्यक्षले त्यति बेला एक वर्ष अगाडि संसदमा नै राजीनामा दिँदाखेरि भन्नुभएको थियो कि यो देशमा दुई ठुला दलहरू, दुई ठुला पार्टीहरू यसरी सरकार बनाउनु भयो, यो सरकार बनाउनु नै अवैधानिक छ र अझ भनौँ न वैधानिक त होला, तर यसले चाहिँ अपवित्र गठबन्धनका साथ भएको छ र यसले निकास दिनेवाला छैन र यसले झन समस्या बल्झाउँछ, हेर्दै जानु होला, यो कुरा भोलि पुष्टि भएर जानेछ भन्ने कुराहरू त्यहाँ चेतावनीका साथ भन्नुभएको थियो। त्यो कुरा चाहिँ पछि आएर पुष्टि भयो। एक अर्को कुरा यो विस्फोटक अवस्थामा थियो। त्यति बेला चाहिँ सुशासनका पक्षमा हाम्रो पार्टीको नेतृत्वको चाहिँ सरकार थियो। त्यो सरकारले चाहिँ सुशासनका पक्षमा भ्रष्टाचारका मुद्दाहरू फाइलहरू उठान गर्दाखेरि खोल्दाखेरि भागाभागको स्थिति थियो र एक किसिमले भन्ने हो भने भ्रष्टहरू त्राहिमामको स्थितिमा थियो। त्यसो भएकोले त्यो कुरालाई चाहिँ एकदमै असह्य पीडाबोध भएको जस्तो गरिकन जुन ढङ्गले चाहिँ यो सरकारलाई चाहिँ फाल्ने कसरत भयो, त्यो गर्दै गर्दै फालियो। त्यो फाल्दाखेरिको परिणाम के आयो भने यो सबै देशले महसुस गरेको, युवाले महसुस गरे, युवाहरूको रगत त तातो हुन्छ, त्यसो भएको युवाहरू सडकमा आए। यो स्थिति निम्तियो। यो स्थिति निम्तिँदाखेरि अरू हिसाबले चाहिँ जे एजेन्डाको हिसाबले ठिक भए पनि तर त्यहाँनिर विध्वंस हुनु हामीले कहिले कल्पना नगरेका संसद भवन भनौँ अथवा सर्वोच्च अदालत भनौँ अथवा चाहिँ होइन सिंहदरबारै भनौँ, तीहरू जल्यो, त्यो करोडौँको क्षति भयो। त्यो 10 वर्ष जनयुद्धमा पनि क्षति नभएको कुरा त्यो केही घन्टामा क्षति भयो। त्यो क्षति भएको प्रति हामी दुखी छौँ, चिन्तित छौँ र अब यस्ता कहिल्यै नहोस् भन्ने कुराप्रति पनि हामी सचेत छौँ। त्यसो भएकोले यतातिरबाट हामीले हेर्नुपर्छ र यो दुर्भाग्यलाई अब चाहिँ एउटा बिन्दुमा ल्याएर अब चाहिँ निकास दिनुपर्छ। त्यो दिनका लागि हामी तयार छौँ।
फडेराज्यू, भदौ 23 र 24 गते गई ठुलो घटना घट्यो, 10 वर्षको युद्धभन्दा पनि बढी क्षति भयो भनेर डाक्टर साहबले भन्नुभएको छ। यसमा तपाईँको पार्टीको धारणा के थियो? के त्यो विध्वंसकारी आन्दोलन गर्नै पर्ने देखिन्छ या यो कुनै घुसपैठ भएको हो या के हो खास यो तपाईँको?
यो भदौ 23 र 24 को आन्दोलन सुरुको आन्दोलनको सुरुवात युवाहरूले लिड गरेर सामाजिक सञ्जाल बन्द गरिएको कुरालाई लिएर अगाडि बढेको थियो। तर अब त्यो जायज पनि थियो। युवाहरूका माग राज्यले, कुनै राज्यको स्थानीय सरकार होस्, प्रदेश सरकार होस् या सङ्घीय सरकारले सोध्नुपर्छ। यो देशमा युवा बेरोजगारी छ, हाम्रा युवाहरू, कर्मठ युवाहरू डिग्री हातमा हुँदाहुँदै पनि विदेशका एयरपोर्टमा लाइन लागिरहेको अवस्था छ। त्यो दुःखदायी अवस्था हो। तर अब नेपाली युवाहरूको मागलाई अगाडि राखेर विदेशी तत्त्वहरूले जुन खालको देशलाई जलाए, सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, गौरवका हाम्रा गौरव गर्ने ऊहरू ऐतिहासिक स्थलहरू ध्वस्त पारे, खरानी पारे, त्यो दुःखदायी कुरा हो। त्यो युवाहरूको माग सँगसँगै जोडिए पनि त्यो नाटक थियो, नाटक मञ्चन थियो। विदेशी दलालहरूले नेपाली भूमिलाई जलाउन खोजेको थियो, सर्वोच्च अदालत जलाउन खोजेका थिए, सिंहदरबार जलाउन खोजेका थिए र सबै संरचनाहरू ध्वस्त पार्न खोजेका थिए, संविधानलाई नामेट पार्न खोजेका थिए। त्यो कुरामा एमाले चनाखो थियो। कोही पार्टीहरू यहाँ चर्का नारा लाउने पार्टीहरू, धेरै आन्दोलनको अगुवाई हौँ गर्ने हामी नायक हौँ भन्नेहरू विदेशीका दलाल भएका थिए, विदेशीका एजेन्ट भएका थिए, विदेशीका प्रतिनिधि भएका थिए। यो कुरा घाम जस्तै छर्लङ्ग छ, हामीले देखेका छौँ, नेपाली जनताले प्रष्टसँग देखेका छन्। यो एक दलले अर्को दललाई आरोप लगाउने कुरा होइन। त्यहाँ देश जलाइरहँदा, सर्वोच्च अदालत जलाइरहँदा, सिंहदरबार जलाइरहँदा, सङ्घीय संसद भवन नयाँ बानेश्वर जलाइरहँदा, थुप्रै उच्च अदालतहरू, थुप्रै सरकारी भवनहरू जलाइरहँदा कुनै नेताहरूका, पार्टी विशेषका नेतृत्वका व्यक्तिगत घरहरू, व्यक्तिगत व्यवसायी भवनहरू जलाइरहँदा कसको इसारामा को थिए पात्र भन्ने कुरा अहिलेसम्मको उसमा नेपालले छर्लङ्ग बुझिसकेको छ, नेपालको बौद्धिक वर्गले बुझिसकेको अवस्था छ। को थिए त जलाउन को सहभागी थिए भन्ने कुरा बुझिसकेको छ। युवाका आन्दोलनहरू जायज थिए, युवाका आन्दोलनलाई माग सम्बोधन गर्नुपर्थ्यो, तर शान्तिपूर्ण ढङ्गले संवादका माध्यमबाट, छलफलका माध्यमबाट गर्नुपर्थ्यो, त्यो भएन। केही दलहरूको ध्वास त्यो नारा लाउने हामी हामी क्रान्तिकारी भन्ने दलहरू, केही पार्टीहरू विदेशीको एजेन्ट बने, अहिले पनि विदेशीहरूको एजेन्ट बनिरहेको अवस्था छ। हामी दावाका साथ भन्छौँ, नेकपा एमाले जनताको पार्टी हो, जनताको बीचमा छ। आफ्ना नियमित अधिवेशनहरू, महाधिवेशनहरू, आफ्ना एजेन्डाहरू, नेपाली भूमिको कसरी रक्षा गर्ने, सीमा मिचिँदा, नाकाबन्दी हुँदा, भूकम्पले देश थिलथिलोमा हुँदा नेकपा एमाले स्पष्टसँग बुझेको छ, जनताको बीचमा छ, जनताका आवाजहरू उठाएको छ।
यसमै मैले कुरा काटेँ हजुरकोलाई। तपाईँको भदौ 23 र 24 गतिको आन्दोलनले गर्दा आउँदै गरेको फागुन 21 गतेको प्रतिनिधि सभाको चुनाव हुन गइरहेको हो। यो चुनावलाई नेकपा एमाले कसरी हेरेको छ?
नेकपा एमाले चुनावबाट कहिले पनि भाग्दैन। नेकपा एमाले अहिले सिङ्गल एकल दल चुनावी मैदानमा उभिएको छ। यसले कुनै दलहरूले नाटक मञ्चन गरिरहेका छन्, 21वटा दल, 22वटा दल, 2500वटा केन्द्रीय समिति, त्यो नेकपा एमालेमा छैन। नेकपा एमाले आफ्नो जिल्ला अधिवेशनहरू, प्रदेशका अधिवेशनहरू, राष्ट्रिय महाधिवेशनबाट आफ्नो नेतृत्व चयन गरेको छ। आफ्ना विचारहरू, जनताका जनजीविकाका सवालहरूमा, जनताका मुद्दाहरू, नेपाल राष्ट्रलाई कसरी जोगाउने, नेपाल राष्ट्रलाई मास्नेहरू, नेपाल राष्ट्रलाई विदेशीका एजेन्ट बनेर, विदेशीका दलाल भएर, विदेशी मुकुन्डो भेरेर नेपाली नेता हौँ, क्रान्तिका कुरा गर्नेहरू पात्रहरूलाई ठेकान लाउनको लागि नेकपा एमाले सिङ्गो चट्टान जस्तै, हिमाल जस्तै भएर चुनावी मैदानमा होमिएको छ। उसका आफ्ना स्पष्ट दृष्टिकोणहरू छन्। नेकपा एमालेलाई कुनै कुनै खालका दलहरूसँग त्यो गर्न जरुरी छैन। आफ्ना ताजा एजेन्डाहरू, हिजो जनताको बिचमा गरेका कामहरू अहिले जनताका बिचमा प्रश्नसँग अगाडि बढेको छ। कुनै खालको त्यस्तो ऊ छैन।
डाक्टर साहब,
हजुर,
त्यो आन्दोलनले गर्दा, भदौ 23 र 24 गतिको आन्दोलनले गर्दा यो चुनावमा हामी सबै होमिएका छौँ, सबै दल पनि होमिएका छन्। त्यतिखेर सत्तामा भएको पार्टीलाई दोष लाउँदै आन्दोलन भयो भन्ने कुराहरू पनि तपाईँले छस निकाल्नु भएको थियो। अब चुनावमा जाँदै गर्दाखेरि त्यो पार्टीले गर्दा जेनजी आन्दोलन भयो, अहिले हामी चुनावमा होम्यौँ भन्दै गर्दाखेरि जनताहरूले तपाईँको पार्टीको प्रतिनिधिलाई किन भोट दिने र आधार के?
धन्यवाद। सबभन्दा पहिला यो परिस्थिति कसका कारण आयो भन्दाखेरि राज्य सत्ताकै कारण आयो। राज्य सत्तामा को थियो भन्दा जति बेला नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेसको चाहिँ सहभागितामा ठुला दुई दलहरूको चाहिँ संलग्नतामा सरकार चलेको थियो र त्यो गठबन्धन सरकारको रवैयाका कारण यो आन्दोलन भयो, यो एउटा विस्फोट भयो। यो एउटा त्यो स्थितिमा देश विस्फोटक अवस्थामा पुगेको र त्यसले कस्तो रूप लियो भन्ने कुरा र अनि कस कसका कस्ता हट छन् र ती हटहरूका कारण केसम्म भयो भन्ने कुराहरूको घाम जस्तै छर्लङ्ग छ र धेरै बाँच्नु आवश्यक छैन, दन्त बजान गर्नु आवश्यक छैन। अब रह्यो तपाईँले भन्नुभयो, अब तपाईँहरू चाहिँ यो चुनावमा जाँदा के के कुरालाई लिएर जानुहुन्छ होइन? सबभन्दा ठुलो कुरो यो चुनाव केन्द्रीय रूपले चाहिँ हाम्रो चाहिँ प्रतिनिधि सभाको चाहिँ यो रिक्तता पुरा गर्नुपर्नेछ। जनताको जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरूले त्यहाँ गएर कमसेकम अहिलेको यो रिक्ततालाई होइन, यो जनप्रतिनिधिको सरकार बनाउने कुराहरू हुन्छ, त्यतातिरबाट चाहिँ हामीले निकास निकाल्नुपर्ने हुन्छ। एक दोस्रो कुरा यसलाई किन चाहिँ ढिलो गर्नुहुन्न र अगाडि बढाउनुपर्छ भने अहिले त कमसेकम अधिकार सुनिश्चित गर्नु पऱ्यो नि, संवैधानिक अधिकारहरू सुनिश्चित गर्ने आधारहरू डेभलप गर्नु पऱ्यो नि, त्यतातिर हामीले चाहिँ केन्द्रित हुनुपर्छ होइन। त्यसै गरिकन यो संवैधानिक रिक्ततालाई चाहिँ अलिकति राम्ररी अगाडि बढाउन सक्यौँ भने मात्र हामीले चाहिँ अब दिगो विकासका कुराहरू सोच्न सकिन्छ र आफ्ना स्वाभिमानका कुराहरू जनप्रतिनिधि मार्फत सही निकास निकाल्ने कुराहरू र त्यहाँबाट होइन अगाडि बढ्ने कुराहरू हुन्छ। हो, यतातिरबाट हामीले उन्मुख हुनुपर्ने कुरा हो। यसो भएकोले यसलाई हामीले चाहिँ अहिले चाहिँ यो विशेष संवेदनशील अवस्था हो। यो संवेदनशील अवस्थामा हरेकले चाहिँ संवेदनशील भएर नै प्रस्तुत हुनुपर्छ र किनभने यो प्रतिक्रियाको राजनीतिले कहीँ पनि पुर्याउँदैन। बरु के गर्नुपर्छ भने सङ्कल्प र प्रतिबद्धता र इच्छा शक्तिका साथ अगाडि बढ्न सक्ने हिम्मत, ताकत र विश्वास लिन सकियो र जनताको विश्वासका साथ अगाडि बढ्न सकियो भने मात्र हामी राजनीतिक निकास निकाल्न सक्छौँ। त्यतातिर हामी उन्मुख हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
फडेराज्यू, तपाईँको पार्टी सत्तामा थियो योभन्दा अगाडि र हुम्ला जिल्लाले केन्द्रीय सत्तामा लामो समयपछि लामो समयसम्म प्रतिनिधित्व पाएन एमाले, त्यो हामी अवगत नै छौँ र समय समयमा केन्द्रीय राजनीतिमा तपाईँको पार्टी सत्तामा थियो र अहिले पनि अब प्रतिनिधि सभाको प्रतिनिधित्व हुम्लाबाट तपाईँलाई गर्नुहोस् भनेर तपाईँ फिल्डमा आइसक्नु भएको छ। सत्तामा हुँदाखेरि हुम्ला जिल्लाले के पायो र तपाईँ फेरि जितेर जानुभयो भने हुम्ला जिल्लाले के पाउँछ?
अब यो जेनजी आन्दोलन हुँदै गर्दा नेकपा एमाले सत्तामा थियो। यो मुलुकका दुईटा ठुला पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस सत्तामा थियो। अघि हाम्रो नेपाली कम्युनिस्ट पार्टीबाट ऊ भएका उम्मेदवारले भन्नुभयो नि होइन, देवेन्द्र रोकायाले भन्नुभयो, अनि ठुला पार्टीको कारणले यस्तो भयो। हाम्रो अध्यक्षले संसदमा राजीनामा गर्दै गर्दै गर्दा यो अपवित्र गठबन्धन भयो भन्ने खालको कुरा गर्नुभयो होइन। त्योभन्दा अगाडि त हामीले देखेका छौँ, हामी कुनै पनि यो सङ्घीय संसदमा कुनै पनि पार्टीको स्पष्ट बहुमत थिएन। त्यसको लागि हामीले संयुक्त सरकार जोड घटाउ गरेर सरकार बनाउनु पर्थ्यो। त्यति बेला कहिले नेकपा एमालेको नेतृत्वमा सरकार हुन्थ्यो, त्योसँग माओवादी पनि सहभागी भएको अवस्था हो। कहिले माओवादी केन्द्रको नेतृत्वमा, त्यति बेलाको माओवादी केन्द्रको नेतृत्वमा सरकारको नेतृत्व गर्दाखेरि एमाले सँगसँगै पनि भएको अवस्था हो। हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार हुनुभन्दा अगाडि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकार थियो। त्यो सरकारको नेतृत्व गरिरहँदा, त्यो समय कालखण्डमा सरकारको नेतृत्व गरिरहँदाखेरि के के कामहरू भए, के कस्ता खालका विकास निर्माणहरू भए, कस्ता खालका समृद्धिका योजनाहरू बने भन्ने कुरा त्यो जनताले जवाब दिने कुरा हो, जनताले फैसला गर्ने कुरा हो। हामी सबै राजनीतिक दलहरू अहिले मुलुक चुनावमा होमिएको छ, हामी चुनावी मैदानमा छौँ। र यो कुरा अहिले यो हुम्लाको सन्दर्भमा हामीले लगभग 26 वर्ष अगाडि 2056मा हामीले यो सङ्घीय संसदमा नेतृत्व गर्ने, निर्वाचित हुने अवसर पाएका थियौँ। त्यसपछि नेपालमा जनयुद्ध सुरु भयो, त्यो अवधि पनि पुरा रहेन, पूर्ण रूपले हामी काम गर्न पाएनौँ। तर कुरा के हो भन्दाखेरि नेकपा एमाले कोही व्यक्तिलाई एउटा योजना दिने कुरामा केन्द्रित छैन। नेकपा एमाले, म दावाका साथ भन्छु, अल्पमतको सरकार हुँदा पनि उसले साँच्चीकै शोषित पीडित जनताको बारेमा आवाज उठाएको छ, ती वृद्ध बुवा आमाहरूको बारेमा निर्णय गरेको छ, जनमुखी निर्णय गरेको छ, त्यो अपाङ्गको बारेमा निर्णय गरेको छ, ती दलितहरूको बारेमा निर्णय गरेको छ, ती महिलाहरूको बारेमा निर्णय गरेको छ। नेकपा एमाले राष्ट्रको सच्चा जनताको सच्चा जनप्रतिनिधि हो भन्ने हामी दावी गर्छौँ। यी विदेशी दलालहरूले, विदेशी शक्तिहरूले दादागिरी गर्दा पनि, नेपाललाई ठप्प नाकाबन्दी गर्दा पनि हाम्रो पार्टीको नेतृत्वमा सरकार भइरहँदा हामीले विदेशी शक्तिहरूसँग झुकेनौँ। आफ्नै बलबुताले नेपालीले केही गर्नुपर्छ भन्ने खालको त्यो खालको नेतृत्व गरेको अवस्था हो। फेरि पनि भूकम्पले देश थिलथिलो हुँदा पनि, सबै ध्वस्त भएको अवस्थामा पनि नेकपा एमाले थुप्रै संरचनाहरू हाम्रो सरकार भएको बेलामा निर्माण गरेको अवस्था हो। फास्ट ट्र्याकका कुरा गर्नुहोस्, सुरुङ मार्गका कुरा गर्नुहोस्, थुप्रै कामहरू जनमुखी कामहरू गरेका छन्। नेपाली जनतालाई आवश्यक परेका कुराहरूको सुनवाई गरेको छ, ती सम्बोधन गरेको छ, ती कामहरू जनमुखी कामहरू गरेको छ। त्यसैले गर्दाखेरि भाषणमा मात्र होइन है, नारामा, चर्का नारामा होइन, काम गरेर देखाउने पार्टी नेकपा एमाले हो। रह्यो नेकपा एमाले जनताको पार्टी हो, जे बोल्छ त्यो गर्छ। अनि केही पार्टीका मान्छेहरूले, केही पार्टीका नेताहरूले यति यति यस्तो अवस्थामा यो हुँदैछ है भनेको अवस्था पनि हामीले देखेका छौँ, त्यो भएको अवस्था पनि देखेका छौँ। कसरी थाहा भयो? नेपाली जनताको नेतृत्व गर्ने, नेपाली पार्टीको, नेपालमा क्रियाशील पार्टीको नेता हुने, नेपाली जनताको त्यो मताधिकार लिएर स्थापित नेता हौँ भन्ने, तर विदेशी शक्तिहरूको इसारामा सूचना पाएर यति यसो जल्दैछ है, देश जलाउने कुरामा साथ दिने ती पार्टीहरू त हामी चिनेका छौँ नि। सिंहदरबार जलाउने मान्छे चिनेका छु, सर्वोच्च अदालत जलाउने मान्छेहरू चिनेका छु, नयाँ बानेश्वरको सङ्घीय संसद भवन जलाउन जाने मान्छेहरू चिनेका छु। ती पात्रहरू त चिनिया छ नि, देशले चिनेको छ, नेपाली जनताले चिनेको छ। ती प्रमाणहरू छन् नि, सिसी फुटेजहरू छन्, त्यो छलङ्गै छ नि, घाम जस्तो छलङ्गै छ। कसैले यहाँ चर्का कुरा, चर्का नारा गर्न जरुरी छैन नि। को मान्छे कहाँ संलग्न थिए, कुन मुद्दामा, कुन एजेन्डामा संलग्न थिए, त्यो त कुरा गरेर होइन नि। नेपाली जनताले काम गरेर को मान्छे कता संलग्न थिए भन्ने कुरा देखेको छ। त्यसैले हामी भनिरहेका छौँ, हामी यो भनिरहेका छौँ कि भने देश खत्तम गर्ने मान्छेहरू को थिए त? नेकपा एमालेको मान्छेहरू कोही थिए त?
सर्वोच्च अदालत जलाउने मान्छेहरू कोही नेकपा एमालेका अनुहार थिए त? त्यो त अहिले नेपाल प्रहरीसँग पनि सीसीटीभी फुटेज छ, त्यो प्रमाण छ नि, होइन?
फडेराज्यू, यो एउटा इतिहास रच्यो भदौ 23 र 24 गतेको आन्दोलनले, भएका संरचनाहरू पनि ध्वस्त भए, युवाहरू पनि मरे। छोटोमा मलाई भनिदिन पर्यो कि यो चुनावमा एमाले उम्मिँदै गर्दा हुम्लाकै उम्मेदार तपाईँलाई तपाईँको पार्टीले बनाउनुको मुख्य कारण के, छोटोमा भनिदिनु न।
मलाई हुम्लाको उम्मेदवार, प्रतिनिधि सभाको उम्मेदवार बनाउनुको कारण के हो भन्दाखेरि मैले हिजो हुम्लालाई चिनेको छु, हुम्लाको विकास समृद्धिको बारेमा पदमा नहुँदा पनि आवाज उठाएको छु। यो मेरो दावा हो नि, हुम्ली जनताले चिन्छन् नि। म जनप्रतिनिधि नहुँदा पनि मैले के गरेको छु, नेकपा एमालेसँग आबद्ध हुँदै गर्दा दल फडेराले के गरेको छ थाहा छ। मैले तपाईँको रेडियो मार्फत भन्नुपर्दा पनि म भनौँला, म आफ्नो हुम्ली जनताप्रति कति चिन्तित छु, के के गरेँ भन्ने कुरा थाहा छ। त्यो जनताले फैसला गर्ने कुरा हो। फागुन 21 गते हुने निर्वाचनमा फैसला गर्ने कुरा हो। नेकपा एमाले नेपाली जनतालाई, हुम्लेली जनतालाई एउटा न्यायाधीशको रूपमा ठान्छ। जनताको फैसला पर्खिने हो हामीले, होइन? हामीले यहाँ कुनै तपाईँको एफएम मार्फत यो गऱ्यौँ, यो उ गऱ्यौँ, यस्तो विकास योजना होइन, एउटा खाका कोर्ने हो। एउटा हामी नेतृत्व हुँदाखेरि जनता समृद्धिका खाकाहरू कोरेका छौँ। एउटा व्यक्ति विशेषलाई योजना दिने कुरा होइन, कोही समूहलाई झुन्डलाई खुसी पार्ने कुरा होइन।
हुन्छ, हामी यहाँ तपाईँसँग पनि आउँछौँ। डाक्टर साहब, तपाईँको पार्टी लामो सङ्घर्ष गरी युद्ध गर्यो 10 वर्षको, त्यसपछि 63 साल मङ्सिर 5 गते शान्ति सम्झौता हुँदै सत्तामा आयो। हुम्ला जिल्लाले यसो हेर्दाखेरि 2064 सालदेखि 2079 सालसम्म तपाईँको पार्टीले 3 चोटि नेतृत्व गरेको छ। स्वतन्त्र एकजनालाई दिँदै पनि पार्टीले समर्थन गरेको र दुईचोटि तपाईँको पार्टीका प्रत्यक्ष क्यान्डिडेटले जित्नु भएको छ उम्मेदवारले, होइन? उहाँले गर्न नसकेको काम के हो र अहिले फेरि उम्मेदवार तपाईँलाई यो 82 साल फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावको लागि पार्टीले फेरि तपाईँलाई उम्मेदवारी बनाएर पठाएको छ, किन हुम्ली जनताले तपाईँलाई यो मत दिने र पार्टीले तपाईँलाई के विश्वास, कुन विश्वासले टिकट दिएर यता पठाएको छ, प्रश्न पारिदिनुहोस् न।
Thank you. विगतमा हामीले चाहिँ हुम्लामा, विशेष त हुम्लामा चाहिँ कम्युनिस्टहरूको चाहिँ प्रभाव क्षेत्र हो र कम्युनिस्टहरूले नै लिड गरेको अवस्था हो। त्यसोमा हामी चाहिँ तपाईँले यो पछिल्लो परिवर्तनको मात्र कुरा गर्नुभयो, अघिल्लो परिवर्तनका लागि पनि हाम्रो चाहिँ 48 सालको आम निर्वाचनमा पनि संयुक्त जनमोर्चाको नामबाट चाहिँ हाम्रो पार्टीले चाहिँ उम्मेदवारी दिएको थियो र त्यति बेला जितेको अवस्था हो। त्यो कार्यकाल लामो रहेन, मध्यवती गयो, होइन, मध्यवती गयो। फेरि चाहिँ त्यो बेलाको स्थितिमा राम्रोसँग हाम्रो पार्टी चाहिँ संसदमा चाहिँ बहुमत थिएन, अनि त्यसपछि तेस्रो दल थियो, जसका कारण हाम्रो चाहिँ आवाज संसदमा पुर्याउने मात्र भयो, अरू हुन सकेन। त्यसपछि हाम्रो चाहिँ लगतै लगतै हाम्रो पार्टीले चाहिँ चुनावमा भाग लिन त लियो, तर स्वतन्त्रको नाममा लियो र थोरै मतले हामीले हार्यौँ, होइन, पराजित हुनु परेको हो। त्यसपछिको अवस्थामा चुनाव भयो। चुनाव भएपछि हाम्रो पार्टीले त्यति बेला चाहिँ हाम्रो पार्टी भूमिगत अवस्थामा थियो र हामीले नेकपा एमालेलाई सहयोग गरेका हौँ। त्यो कुरा नेकपा एमाले चाहिँ सम्झाउनुपर्छ र उहाँहरूले चाहिँ त्यो गुणलाई पनि सम्झिदिन म अनुरोध गर्दछु। त्यसपछि लामो समय चाहिँ यस्तै यस्तै रहँदै गयो र पछिल्ला दिनहरू जनयुद्ध र जनआन्दोलनका कारण 62-63को चाहिँ आन्दोलनले नयाँ निकास पाएपछि एक किसिमको फेरि संविधान सभाको चुनाव भयो। संविधान सभाको चुनावमा हाम्रो पार्टी त्यति बेला तत्कालीन नेकपा माओवादी थियो र त्यसबाट चाहिँ विजयी हुनुभयो र एकजना चाहिँ प्रत्यक्ष र एकजना समानुपातिक सांसद हुनुभयो, दुईजना संविधान सभाका सदस्य हुनुभयो। उहाँहरूले संविधान निर्माणमा खेलेको भूमिका अहम छ र उहाँहरूले त्यति बेला प्रगतिशील संविधान बनाउनका लागि भूमिका खेल्नु भएको थियो भन्ने कुरा म आज पनि सबैसँग हुम्ली जनताको बिचमा भन्न चाहन्छु। त्यसपछि त्यो संविधान सभा विघटन गराउने देशी विदेशी प्रतिक्रियावादीहरूले भूमिका खेले, जसका कारण त्यो संविधान सभाबाट संविधान जारी हुन सकेन। दोस्रो संविधान सभाको चुनाव भयो। त्यो दोस्रो संविधान सभाको चुनावमा विभिन्न अग्रगामी शक्तिहरूलाई चाहिँ कमसेकम टुटफुटमा ल्याउने विभिन्न तत्त्व लागे, जसका कारण हाम्रो पार्टीले त्यति बेला तत्कालीन पार्टीले चाहिँ निर्वाचनमा भाग लिए पनि निर्वाचन जित्न सम्भव भएन। त्यसो भएकोले त्यति बेला नेपाली काङ्ग्रेसले जितेको अवस्था हो होइन। र पछिल्लो चरणमा हेर्दै जाँदाखेरि फेरि निर्वाचन हुँदा हाम्रो गठबन्धन त भयो, तर गठबन्धन हुँदा पनि यहाँ विभिन्न स्थितिमा जाँदै गर्दा स्वतन्त्र उम्मेदवारले जित्नुभयो र जिताएपछि उहाँहरूलाई निरन्तरमा चाहिँ हाम्रो पार्टीले चाहिँ उहाँ मार्फत यो जिल्लाको विषयमा बोल्न, छलफल गर्न र विभिन्न हिसाबले चाहिँ प्रतिनिधित्व गर्नका लागि हामीले चाहिँ उहाँलाई भन्यौँ, जसका आधारमा चाहिँ आवाज संसदमा उठेको हो, नउठेको होइन। तर पनि केन्द्रमा जुनसुकै हिसाबले पनि सरकारले चाहिँ हाम्रो ध्यान आकर्षण गर्न सकेन र हुम्लाले चाहिँ धेरै लाभ लिन सकेन, त्यो स्थिति रह्यो, त्यो रहेकै हो। त्यसपछिको निर्वाचनमा भने अब अहिले नयाँ ढङ्गले चाहिँ अगाडि बढेको स्थिति छ। त्यसो भएकोले यो स्थितिमा पनि हाम्रो हुम्लाको जुन ढङ्गको चाहिँ आवाज उठ्नु पर्थ्यो, जुन ढङ्गको चाहिँ अगाडि बढ्नु पर्थ्यो भन्ने कुराहरू माग हो नि, त्यो विषयमा हाम्रो प्रतिनिधिले संसदको रोस्टममा उभिएर कहिले गीत गाएर, कहिले गुहार मागेर, कहिले चाहिँ यो देशको हामी चाहिँ नागरिक हौँ कि होइनौँ भन्ने सन्दर्भ पनि उठान गरेर वास्तवमा त्यहाँ भन्नुभयो। त्यो कुराहरू चाहिँ हुम्ली जनताले चाहिँ सुनेका छन्, बुझेका छन्। अझ सञ्चार माध्यमले चाहिँ हाइलाइट गरेको कुराहरू, त्यो कुराहरू सम्झन लायक छन्। त्यसो भएकोले हुम्लाको आवाज त पुग्यो, तर हुम्लाको आवाज अझ निर्णायक तहमा पुर्याउनको लागि कतिपय कुराहरू, कामहरू अपूर्ण रहेका छन्। त्यो कुराहरू चाहिँ हामीले देखेका छौँ, बुझेका छौँ र ती अपूर्णतालाई पूर्णतामा दिनका लागि म चाहिँ अहिले के हो भने यो परिस्थिति, विषम परिस्थितिमा निर्वाचन हुँदैछ, यो स्थितिमा मैले भूमिका खेल्नुपर्छ भन्ने कुराहरू पनि हो र हाम्रो पार्टीले डाक्टर दिपेन्द्र रोकायाले यो भूमिका खेल्न सक्छ भन्ने विश्वास गरेर नै मलाई यो टिकट दिएको हो भन्ने मलाई लाग्दछ। र किनभने मैले यसअघि गरेका कामहरूका आधारमा र यसअघि गरेका कामहरूको पार्टी सङ्गठनमा होस् अथवा चाहिँ क्रान्तिकारी पत्रकारिता गर्दा होस् र देशभरि मैले चाहिँ खेलेको भूमिका होस्, काम गरेको आधारमा होस्, अझ मैले पछिल्लो चरणमा चाहिँ कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको योजना निर्माण गर्दाखेरि मैले नेतृत्वदायी भूमिका खेलेका कारण पनि होला। अझ भन्नुहुन्छ भने अहिले पछिल्ला दिनहरूमा पार्टीको जिल्ला संयोजक भएर मैले चाहिँ जुन ढङ्गले 3-4 वटा चुनावमा चाहिँ सफलता हासिल गरेको र प्लस हुँदै गर्दाखेरि यो बिचमा मैले तल कवाडीदेखि माथि हिल्सासम्म, तलको रेमीदेखि माथिको लिमीसम्म विभिन्न पार्टीको चाहिँ अभियान चलाउँदै जनताको बिचमा रहेकाले मलाई चाहिँ विश्वासका कारण यो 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 टिकट दिएको भन्ने लाग्दछ।
डाक्टर साहब,
र म यस आधारमा विभिन्न हिसाबले हुम्लाको असल आवाज बनेर जान चाहन्छु।
हामी छलफल गर्नेछौँ। तपाईँले कसरी भनेर भन्नुभयो, मलाई छोटोमा भनिदिनु पर्यो। तपाईँको पार्टीबाट जित्दै गरेका ती सांसदहरू, 64 पछिका सांसदहरू असक्षम थिए भन्न खोज्नु भयो तपाईँले, हाम्रो आवाज नपुग्न कारण?
होइन होइन होइन, मैले आवाज पुर्याउनु भयो भने नि त उठाउनु भयो, हाम्रा प्रतिनिधिहरूले आवाज उठाउनु भयो, तर त्यहाँको सरकारले अझ चाहिँ नजरअन्दाज लगायो। त्यसैले त हाम्रो प्रतिनिधिले भन्नुभयो नि गुहार गुहार भनेर पनि संसदको रोस्टरमा बोल्नुपर्ने स्थिति आयो। त्यो स्थिति नआओस् भन्न चाहन्छु। र अहिले मैले तपाईँलाई चाहिँ अझ जोड दिएर के भन्न चाहन्छु भने हुम्ला काठमाडौँबाट धेरै टाढा छ, त्यसैले हुम्लालाई चाहिँ दुर्गम भनेर व्याख्या गर्दछन्। उहाँहरूले दुर्गम भनेर व्याख्या गर्नुहुन्छ। त्यो दुर्गमको व्याख्या गर्ने स्थिति उहाँ राज्य, त्यही राज्य सत्ता हो। कुनै बेला यो सिमकोट, आज सिमकोटमा छौँ नि होइन, सिमकोट कुनै बेला शैव राज्यको केन्द्र थियो, जालन्धरको राज्यको पनि राजधानी यही हो, अनि त्यसपछि आएर मालुलिया राजको पनि राजधानी यो हो त, मल्लकालको राजधानी यो हो भने यो स्थितिमा अहिले किन यो दूरी रह्यो?
हुन्छ डाक्टर साहब, हामी नियमित तपाईँसँग बोल्नेछौँ।
यो दूरी मेट्नुपर्छ।
हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य, प्रतिनिधि सभाका उम्मेदार दलया फडेराज्यू र नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदार डाक्टर दिपेन्द्र रोकायाज्यू हुनुहुन्छ। फडेराज्यू, 26 वर्षपछि तपाईँ मैदानमा आउनु भएको छ।
हजुर।
आउन त पार्टी आएको थियो तर हार बेहोर्दै गएको छ। फेरि 26 वर्षपछि यही 82 फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ, त्यसको उम्मेदार तपाईँलाई बनाएर पार्टीले पठाएको छ नेकपा एमाले, होइन? अहिले अब तपाईँले यो 26 वर्षपछि फेरि नेकपा एमाले जित्नुपर्छ र जिताउनुपर्छ हुम्लीले भन्नको लागि आधार के छ तपाईँलाई?
अब नम्बर 1 त नेकपा एमाले जब जब सरकारको नेतृत्व गर्यो, अल्पमतको सरकार होस्, नेकपा हुँदा बहुमतको सरकार होस्, विभिन्न संयुक्त सरकार हुँदा पनि जनमुखी कामहरू गरेको छ। नेपाली जनतालाई मूल उसमा राखेर ती समस्यालाई मूल मुद्दाको रूपमा लिएर नेपाली जनताको हित हुने कामहरू गरेको छ। हुम्लाको सन्दर्भमा पनि नेकपा एमालेको नेतृत्वमा सरकारहरू भए। विशेष गरी बहुदल पछाडि पनि नेकपा एमालेका जनप्रतिनिधिले गरेको स्थानीय सरकार होला, त्यति बेलाको जिल्ला विकास समिति होला, त्यसपछि सङ्घीय संरचनापछि पनि जुन खालका स्थानीय सरकारहरूले प्रदेश सरकारमा नेतृत्व गरिरहँदा प्रदेशबाट पनि प्रदेश सरकारको प्रतिनिधि हुँदा पनि यो हुम्लाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि जुन खालका कामहरू गरे ती जनमुखी थिए। हुम्ली जनतालाई शिरमा राखेर, हुम्लालाई शिरमा राखेर ती योजनाहरू तर्जुमा भएका थिए, ती योजनाहरू बनेका थिए। ती साँच्चीकै जनतामा समुदायमा आवश्यक योजनाहरू निर्माण भएर ती कामहरू जनतामा निहित हुने खालका योजनाहरू कामहरू भएका थिए। त्यसैले हामीले केन्द्रीय सरकारले नेतृत्व गर्दा पनि हामीले कुरा उठायौँ। मैले अघि पनि भने नि, अब एउटा व्यक्तिगत कुराहरू कुनै झोले योजनाहरूसँग केन्द्रित नभएर समग्र राष्ट्रलाई जोड्ने कुरा, समग्र नेपाल राष्ट्रसँग हुम्लालाई जोड्ने कुरा, समग्र हुम्ली जनताको मूल समस्याहरूलाई सङ्घीय संसदमा पनि बडो उत्साहका साथ हुम्ली जनतालाई शिरमा राखेर त्यहाँ प्रस्तुत गर्ने कुरामा होला, नीति निर्माण गर्ने सवालमा हुम्लाका नेकपा एमालेका जनप्रतिनिधिहरू सक्षम छन्। मेरो कुरा गरिरहँदा म 44-45 सालतिर अखिलको राजनीतिमा जोड्दै गर्दा मैले अखिलको केन्द्रीय कमिटीमा विभिन्न सम्मेलनमा निर्वाचित हुँदै केन्द्रीय सदस्य हुँदै अखिलमा काम गर्ने अवसर पाएँ। सम्पर्क मञ्चको हुम्ला काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष सचिव हुने अवसर पाएँ। अनि कर्णाली सम्पर्क मञ्चको संस्थापक अध्यक्ष सचिव हुने जिम्मेवारी पाएँ। त्यो सँगसँगै पिपुल्स भोलिन्टियर्सको नेतृत्व गरेँ कर्णाली अञ्चल सम्पर्क मञ्चको। मैले पनि कर्णाली विकास आयोगमा रहेर पनि काम गरेँ। हुम्लालाई कर्णाली विकास आयोगमा हुँदा पनि हुम्लालाई कसरी, हुम्लामा समस्या के छन्, सडकको समस्या के छ, पर्यटनको समस्या के छ, स्वास्थ्यको समस्या के छ, खानेपानीका कुराहरू, यी तमाम खाले समस्याहरूको बारेमा पनि अध्ययन गर्ने अवसर पाएँ। सँगसँगै मैले पार्टीको अध्यक्ष हुँदा नेकपा एमालेको अध्यक्ष भएर पनि जिल्लामा काम गरेँ। विकृतिका कुराहरू, विसङ्गतिका कुराहरू, कसैलाई शोषण, दमन, अत्याचारका कुराहरूको बारेमा दह्रो आवाज उठाएँ। तपाईँलाई थाहा छ, त्यति बेला तपाईँ रेडियो कैलाशमा क्रियाशील हुनुहुन्थ्यो। ती हरेक मुद्दामा तपाईँसँग सवाल जवाब मैले अन्तर्वार्ता पनि दिएको छ। त्यसैले दल फडेरा जुरुक्क कसै एक नेकपा एमालेको झ्यालबाट छिरेको मान्छे होइन। विद्यार्थी कालदेखि लामो अनुभव छ मसँग। पार्टी अध्यक्ष भएँ, मैले प्रदेश कमिटीमा काम गरेँ, पार्टीको केन्द्रीय सदस्य नेकपा हुँदा 10औँमा अनि 11औँमा अहिले पार्टीको केन्द्रीय सदस्य हुँदै गर्दा मैले स्थानीय सरकारको पनि पहिलो 2074को स्थानीय निर्वाचनमा अदानचुलीको अध्यक्ष हुने अवसर पाएँ। ती अवसरको आधारमा काम गर्दा मैले एउटा अनुभव बटुलेको छु। त्यसैले ती अनुभवको आधारमा नेकपा एमाले मलाई प्रतिनिधि सभाको सदस्यको उम्मेद्वारको लागि योग्य ठानेर अहिले उम्मेद्वार बनाएको अवस्था छ। म बाचा गर्न चाहन्छु, दल फडेरालाई हुम्ली जनताले चिनेका छन्। मैले के के कुरामा, के के समस्यामा मैले साथ दिएको छु। जनप्रतिनिधि नहुँदा पनि, नेकपा एमालेको अध्यक्ष हुँदा, नेकपा एमालेको अध्यक्ष नहुँदा पनि, एउटा हुम्लाको नागरिक हुँदा पनि मैले के के कुरामा सहयोग गरेको छु भन्ने कुरा जनतालाई थाहा छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि, यदि हामीले फागुन 21 गतेको आम निर्वाचनमा मार्फत नेकपा एमाले निर्वाचित नेकपा एमालेलाई आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीले निर्वाचित गरेछन् भने हुम्लाका समस्याहरूलाई सङ्घीय संसदमा नीति बनाउने कुरामा, नीति निर्माण गर्ने कुरामा, हुम्लालाई समृद्ध बनाउने कुरामा, हुम्लाका आवाजहरूलाई जस्ताको तस्तै, हुम्लेली जनताका समस्यालाई जस्ताको तस्तै लिने कुरामा औँला ठड्याएर त्यसको बारेमा दह्रो ढङ्गले दह्रो आवाजका साथ हामी बोल्न सक्ने क्षमता छ। त्यो कोचिङ नेकपा एमाले दिएको छ। हामी नेपाली जनतालाई जहिले पनि शिरमा राखेर नेपाली जनतालाई न्यायाधीशको रूपमा दमनबाट होइन, उहाँहरूको स्व इच्छाले हामीलाई यदि निर्वाचित गरेछन् भने उहाँका हुम्लाका मुद्दाहरूलाई सङ्घीय संसदमा, संविधान संशोधनका कुरा होला, नियमावली बनाउने कुरामा होला, ऐन कानुन बनाउने कुरामा होला, नेकपा एमाले थप प्रशिक्षण पनि दिन्छ र हामीले हुम्लेली जनताका टेवा पुग्ने ढङ्गले, हुम्लाको विकासलाई टेवा पुग्ने ढङ्गले तमाम हुम्लाका समस्याहरूको आवाज उठाउन सक्ने क्षमता छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हुम्लावासी आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूले अवश्य पनि यो चर्का कुरा गरेर होइन, ठुलै क्रान्तिका कुरा गरेर होइन, जनताका आधारभूत आवश्यकतासँग जहिले पनि नेकपा एमाले सँगै छ। शोषित पीडित जनताको नारा लगाएर होइन, उनीहरूका वास्तविक समस्या के हुन् त्यो बुझेर प्लानिङ गर्ने पार्टी नेकपा एमाले हो। साँच्चीकै विभेदका कुरा, जबरजस्त विभेद हटाउने कुरा गरेर होइन, साँच्चीकै विभेद कसरी अन्त्य गर्नुपर्छ भन्ने कुरा विभिन्न विभेदमा परेका मान्छेहरूलाई सशक्तिकरण गर्ने अग्रभागमा पुर्याउन सक्ने क्षमता नेकपा एमालेसँग छ। त्यसैले युवाका कुराहरू, युवालाई अधिकार सम्पन्न गर्नुपर्छ भन्ने कुराहरू आन्दोलनबाट होइन, आन्दोलनबाट, शान्तिपूर्ण आन्दोलनबाट युवाका मागहरू सम्बोधन गर्ने, एजेन्डा बनाउने, ती अधिकारहरूको बारे लड्ने पार्टी नेकपा एमाले हो। त्यसैले म आग्रह गर्न चाहन्छु, जनताको पार्टी, शोषित पीडित जनताको बारेमा आवाज उठाउने पार्टी, सँगसँगै समृद्ध हुम्ला र समृद्धि र विकासको लागि लड्ने पार्टी नेकपा एमाले भएको हुनाले एमाले फागुन 21 को चुनावमा अवश्य पनि विजय हुने त्यो अवसर प्राप्त गर्नेछ भन्ने म ठान्छु।
डाक्टर साहब,
हजुर,
हुम्ली जनताले तपाईँलाई भोट किन दिने र नेपाली कम्युनिस्ट पार्टीका प्रतिनिधिलाई के आधारले दिने र तपाईँलाई किन जिताउने, के छन् आधारहरू?
छन्, प्रशस्तै आधार छन्। वास्तवमा भन्ने हो भने अहिले हुम्लामा जति परिवर्तन र विकास भएको छ नि, हामीले लडेपछि लडेर आएको सङ्घीय व्यवस्थाको कारण स्थापना भएको सङ्घीयताले गर्दाखेरि स्थापना भएका संरचनाका कारण भएका छन्। यो कुरा म तपाईँलाई चाहिँ सम्झाउन चाहन्छु र विशेष गरी त्यसमा ध्यान दिन चाहन्छु। र उहाँ त्यो सङ्घीयतापछि आएको परिवर्तनकै कारण सिंहदरबारको अधिकार गाउँमा प्रयोग गर्ने ठाउँमा उहाँ पनि पुग्नुभएको हो। एक। दोस्रो कुरा, हामीले सिंहदरबारको अधिकार गाउँसम्म पुर्यायौँ र गाउँमा पनि सिंहदरबारको अधिकार स्थापित गर्दै गर्दा गाउँमा सशक्तिकरण ल्याउने आधार बनाउँदै गर्दा अझ अधिकारलाई चाहिँ व्यवस्थित रूपले चाहिँ प्रयोग गर्ने सन्दर्भमा कहीँ चुकेका छन् भने सङ्घीयतालाई सबलीकरण गर्नुपर्छ भन्ने कुरामा जोड दिँदै आएका छौँ, होइन? प्रदेश सरकारलाई चाहिँ अलि पारदर्शी र अझ चाहिँ विकासको चाहिँ एउटा मूल केन्द्र बनाउन हामी खोजिरहेका छौँ। यस्तो स्थितिमा सङ्घीयतालाई सबलीकरण गर्दै अगाडि बढ्ने हो भने रियलमा अहिले विकास हेर्नुहोस् न, तपाईँको चाहिँ पूर्व पश्चिम हाइवे निर्माण हुन थालेको 64 वर्ष अगाडि हो। 64 वर्ष अगाडि नवलपरासीको गैँडाकोटमा राजा महेन्द्रले चाहिँ उद्घाटन गर्दै गर्दा, शिलान्यास गर्दै गर्दा उनले भने यो पूर्व पश्चिम हाइवेले चाहिँ अब नेपाली जनताको, नेपाली प्रजाको जीवनस्तरमा बदल्नेछ भन्ने कुराहरूको होइन आफ्नो मन्तव्य दिएका थिए, बदल्नेछ भनेर। हो, त्यो बदल्ने कुरा अहिलेसम्म आउँदाखेरि अहिले 82 सालमा आएर मात्र हाम्रो राजधानीसँग हामी जोडियौँ। विचार गर्नुहोस्, एक पुस्ता भनेको 30 वर्षलाई मानिन्छ, 30 वर्षलाई मान्दाखेरि 2 पुस्ता 4 वर्ष त्यत्तिकै खेर गयो। हामीले बल्ल सडकसँग जोडियौँ। यो राज्य सत्ताको होइन उपेक्षाको कारण। यो कुरा विगतका सरकारले नबोले होइन, धेरै बोल्ने मात्र गरे, तर त्यो तल लालीघाटसम्म आएको बाटो यही सङ्घीयता नभएको भए, यति बेला चाहिँ आवाज उठाउने किसिमको पहल कदमी नलिएको भए रियलमा यहाँ अहिले हामीले चाहिँ हाम्रो सदरमुकामसम्म यो कर्णाली करिडोर जोडिनेवाला थिएन। त्यसैको विकल्पमा माथि हिल्साबाट तल बाटो ल्याउनु पर्ने स्थिति आयो। त्यो व्यङ्ग्य थियो, तर व्यङ्ग्य भए पनि सार्थक अभ्यास थियो, होइन? यस्तो स्थितिमा हामीले विकासको खोज्यौँ। हो, अहिले विकासको कुरा त नाना योजनाको कुरा मात्र गर्दछन् कि यहाँ नाना योजना क्या, टुक्रे योजना, हामीले भनेको रूपान्तरकारी योजना, कर्णालीको चाहिँ रूपान्तरकारी योजनामा हामीले जोडिँदा अहिलेसम्म यहाँ बत्ती छ, बत्ती कस्तो छ, झिपझिपे, आँखा झिम्म झिम्म गर्ने मात्र होइन र। त्यस्तो स्थितिको यो प्रसारण लाइनलाई चाहिँ हामीले अहिलेसम्म नल्याउने हो भने हुँदैन भनेर हामी यो संहिता आएपछि हामीले चाहिँ बनाएको योजनामा बढी जोड दिएका कारण अहिले बल्ल पोलहरू मात्र चाहिँ विस्तार हुन थालेको छ। अब अहिले त्यही बेला चाहिँ हामीले प्लानिङ गरेको आधारमा अहिले चाहिँ यो हुम्ला कर्णाली कासघाट होइन आयोजनाहरू अगाडि बढेका छन् र निजी क्षेत्र आकर्षित भएका छन् र लगानी मैत्री वातावरण डेभलप हुँदैछ होइन। यो रूपले चाहिँ अगाडि बढ्दैछ। अनि त्यसपछि आएर अहिले अप्टिकल फाइबर नबिछ्याउने हो भने तपाईँ अहिले सञ्चार माध्यम हेर्नुहोस् न, हालत कस्तो छ, नेटवर्क कस्तो छ। हामी यो रेडियोबाट चाहिँ रेडियोको चाहिँ अप्टिकल ऊबाट हामीले जोडेको आधार मात्र हामीले अहिले सञ्चार माध्यममा चाहिँ काम गरिरहेको र यो के भन्छ मोबाइलको नेटवर्क लिइरहेको अवस्था छ होइन। अप्टिकल फाइबर आएको छैन नि, गमगडी आएको छ, तल क्वालिटी आएको छ। त्यो कुरालाई चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ यो के भन्दा सिमकोट र माथि उहाँ पुर्याउनु पर्नेछ होइन। यदि सडक अनि विद्युत र सञ्चारको नेटवर्क सन्चै विकास राजमार्ग अगाडि बढाउन सकेनौँ भने हुम्लालाई विकासमा ल्याउन सकिनेवाला छैन। त्यो कुरा हामीले चाहिँ प्रथम पञ्चवर्षीय योजनामा पनि हामीले उल्लेख गऱ्यौँ, 15औँ योजनामा पनि गऱ्यौँ, 16औँ योजनामा पनि अहिले सुशासन, सामाजिक न्याय र समृद्धिको नारा लिएर त्यो मिसनका साथ अगाडि बढेको स्थितिमा हाम्रो पार्टीले नेतृत्व गरेको त्यो योजनालाई हामीले चाहिँ त्यही कुरालाई अलिकति फोकस गरेर हामी अगाडि बढाउन चाहन्छौँ। यस आधारबाट यदि सुशासनको कुरालाई अगाडि बढाउने रियलमा हामीले चाहिँ होइन, जो पनि अहिले एट्र्याक्टमा पर्ने कुराहरू राजनीतिक नेताहरू परेका छन्, अरूले के गरे होलान्, अरूको स्थिति के छ भन्ने कुराहरू अझ अन्दाज गरेका छैन। रियलमा चाहिँ छानबिन गर्नु पऱ्यो नि होइन, त्यो कुरा ध्यान दिनुपर्छ। सामाजिक न्याय अहिले चाहिएको छ क्या। हामी हुम्ला र काठमाडौँका मान्छेहरू पढाइ उस्तै हो, पढाइ आफ्नो ठाउँमा चाहिँ पढिरहेका छन्, असमान पढाइ हुने समान प्रतिस्पर्धा गर्नुपर्ने हाम्रो हालत के छ बुझ्नु भएको छ? यस्तो स्थितिमा हामीले सामाजिक न्याय कसरी पाउँछौँ? हामीले सामाजिक न्याय पाउने आधारहरू के के हुन्? हामीले चाहिँ यहाँको नागरिक दक्ष बनाउने कसरी हो होइन? शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्नमा होइन, यो यावत सवालमा चाहिँ युवाहरूलाई सशक्तिकरण गर्ने कसरी हो? हामी त मानव केन्द्रित विकास चाहन्छौँ नि। मानव केन्द्रित विकास भनेको बालबालिकालाई लगानी गर्ने कुरा, युवालाई चाहिँ रोजगार दिने कुरा, ज्येष्ठ नागरिकलाई सम्मान र सुरक्षा दिने कुरामा हामीले कसरी योगदान गर्न सक्छौँ भन्ने कुरा हामीसँग भिजन छ। त्यो भिजन भएकोले हाम्रो पार्टी र मैले चाहिँ त्यो भिजनमा चाहिँ विभिन्न नीतिगत कामहरू गरेकोले यस अर्थमा मलाई चाहिँ हुम्ली जनताले चिन्नु भएको छ। हुम्ली जनताको बिचमा गएको छु, हुम्ली जनताको बिचमा चाहिँ विभिन्न काम गरेको छु। हुम्ली जनताको आवाज बनेर मैले पदमा हुँदा होस् अथवा पदमा नहुँदा पनि मैले धेरै अझ भूमिका खेलेको छु र ठाउँ ठाउँ पुगेको, ठाउँ ठाउँ आवाज उठाएकोले हुम्लाको असली प्रतिनिधिको रूपले चाहिँ मैले नेतृत्व गर्न सक्छु भन्ने मेरो विश्वास हो। त्यसो भएकोले तपाईँहरू न्यायाधीश हो, तपाईँहरू जिउँदा भगवान हुनुहुन्छ, तपाईँहरूले नै मलाई तारामा मतदान गरेर कमसेकम अहिले हुम्ली जनताले चाहिँ कमसेकम मेरो प्रतिनिधि यस्तो ठाउँमा पुगोस् र जसका आधारमा उसले सही रूपले चाहिँ बोल्छ र हुम्लाको आवाज बोल्छ, त्यो आवाज नै नीतिमा परिणत हुने आधार बन्छ र नीति बन्यो भनेपछि मात्र तपाईँले अहिले यो सञ्चार माध्यममा कुरा गर्दै गर्दा यो टावर क्लियर भयो भने मात्रै सबै ठाउँ पुग्छ नि, त्यस्तै क्लियर पुग्ने आधार बनाउन सकिन्छ। त्यो बनाउनका लागि म सबैलाई अनुरोध, अपिल र आग्रह गर्न चाहन्छु, तारामा भोट दिनुहोस्। कमसेकम हुम्लाबाट नेपाली कम्युनिस्ट पार्टीको उम्मेदार म दिपेन्द्र रोकायालाई विजयी गराउनुहोस्। तपाईँको सेवक, तपाईँको चाहिँ सेवा गर्ने अवसर दिनुहोस्। म यही आग्रह, अनुरोध र अपिल गर्न चाहन्छु।
श्रोताहरू, रेडियो मानसरोवर समानतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता, विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता, कर्णालीको आवाज हुम्लाको शान भन्ने मूल नाराका साथ 92.1 मेगाहर्जमा गुन्जिरहेको छ। अहिले हामीसँग दुईजना उम्मेदार हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य डाक्टर दिपेन्द्र रोकाया र नेकपा एमालेका केन्द्रीय सदस्य दल फडेराज्यू हुनुहुन्छ। तपाईँहरूले रेडियो मानसरोवर सुनेर साथ दिनुहोला। फडेराज्यू, तपाईँले अघि भने आधारमा हुम्ली जनताले भोट दिए र तपाईँले निर्वाचन
अब हामीले खास प्रतिनिधि सभाको सदस्य भनेको पहिलो कुरा त एक नम्बरमा नीति निर्माण गर्ने, संविधान बनाउने, संविधान संशोधन गर्ने काम हो प्रतिनिधि सभा सदस्यको। सँगसँगै जिल्लाबाट प्रतिनिधित्व गरिरहँदा, जितिरहँदा विकासका कुरा, समृद्धिका कुरा, हुम्लेली जनताका बीचमा परेका समस्याहरूको बारेमा आवाज उठाउने, हुम्लामा भएका समस्याहरू, हुम्लामा भएका कामको ढिलासुस्ती, सुशासनका कुरा, अत्याचारका कुरा, विकृति विसङ्गतिका कुराहरूमा ध्यान दिने, सुरक्षा निकायको स्थिति, समग्र कुराहरूको बारेमा ध्यान दिने दायित्व हो। विकास अहिले हामीले बुझिरहेका छौँ, शिक्षाको अवस्था के छ, सडकको अवस्था के छ हामीले देखिरहेका छौँ, स्वास्थ्यको अवस्था के छ, अनि हामीले आफ्नो आफ्नो ठाउँमा दावा पनि गरिरहेछौँ होइन, त्यो हुम्लेली जनतालाई थाहा छ। यो अहिले तपाईँको एफएम मार्फत हामीले यसो गरेका हौँ, हाम्रो पालामा यो विकास ल्याएका हौँ भनेपछि त्यो अनि अलिक अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ, तर ल्याएका त हौँ त हामीले होइन। हुम्लामा सडक सञ्जाल जोडियो, सडक सञ्जाल जोडियो भनेर थुप्रै मिडियाले प्रचार गरिरहँदा हाम्रा गाडीहरू त्यही खारपुङमा बसेको अवस्था थियो। यो कुनै नाटक होइन, कुनै नौटकी गरिरहेका छैनौँ। हामी पटक पटक सरकारको नेतृत्व गऱ्यौँ, थुप्रै योजनाहरू परे, विभिन्न पार्टी यहाँ क्रियाशील पार्टीहरूले पनि पहल कदमी गर्यो होलान्, गरेनन् म भन्दिनँ, तर हामीले सरकारको नेतृत्व गरिरहँदा पनि हामीले यो आवश्यकता छ, फलानु समुदायमा हुम्ला जिल्लाको फलानु बस्तीमा स्वास्थ्यको आवश्यकता छ, शिक्षाको यो आवश्यकता छ, पर्यटनलाई यसरी लिनुपर्छ, सिँचाइ खानेपानीका कुराहरू, यी कुराहरू आवश्यकता छन्, पुल पुलेसाका कुराहरू, सडक राम्रो छैन, कर्णाली करिडोरलाई यसरी जोड्नु पर्छ भनेर हामीले त एउटा कन्सेप्ट पार्टीलाई दियौँ। पार्टी केन्द्रीय पार्टीको योजनाहरू बनिरहँदा सरकारको नेतृत्व गर्ने नेतृत्वसँग पनि दियौँ, तर ती कति कार्यान्वयन गऱ्यौँ भन्ने कुरामा हामीलाई थाहा छ, कुन पार्टीको कुन नेतृत्वहरूको पहुँच कति छ भन्ने कुरा थाहा छ, सबैलाई थाहा छ।
फडेराज्यू, तपाईँ निर्वाचित हुनुभयो भने तपाईँले एक वर्षभित्र गर्नुपर्ने हुम्लाका 3वटा काम भन्नु न।
यी कुराहरू अब पहिलो कुरा त सडक सञ्जाललाई ध्यान दिनुपर्छ, स्वास्थ्यलाई गुणस्तरीय बनाउनु कुरा छ। अहिले पनि सडक छ, सडकको स्थिति राम्रो छैन। स्वास्थ्यका थुप्रै स्थानीय सरकार, प्रदेश सरकारबाट स्वास्थ्य इकाइहरू छन्, पालिका स्तरका स्वास्थ्य केन्द्र अस्पतालहरू छन्, तिनीहरूको अवस्था पनि भरपर्दो छैन। त्यसैले गर्दाखेरि स्वास्थ्यमा जोड दिने, स्वास्थ्यलाई गुणस्तरीय बनाउने कुरा, सडक सञ्जाललाई राम्रो बनाउने कुरा, गुणस्तरीय सडक बनाउने कुरा, शिक्षालाई गुणस्तरीय बनाउने कुरा, सञ्चारलाई भरपर्दो बनाउने कुरामा ध्यान दिन्छौँ। त्यो सँगसँगै सांसद प्रतिनिधि सभाको सदस्य भनेको नीति बनाउने हो, संविधान बनाउने हो, संविधान संशोधन बनाउने गर्ने हो, ऐन कानुनहरू निर्माण गर्ने हो, त्यहाँ संसदभित्र रहेका नियमावली बनाउने हो, त्यो मन्त्रालयभित्र रहेका मन्त्रालयहरूमा बन्ने कानुनहरूमा ध्यान दिने हो। सँगसँगै जिल्लाको प्रतिनिधि भएको हुनाले जिल्लाका विकास निर्माणमा हुम्ला जिल्लाका नागरिकहरूका समस्यासँग सँगसँगै रहेर समस्या र समाधानका उपायहरूको निकास दिने हो। अहिले अब सडक सञ्जाल पुग्यो सिमीकोटमा भन्ने कुरा लामो समयसम्म मिडियाले बोले, अर्को बोले, मैले यो ढाँटेको कुरा होइन। हाम्रो पार्टी स्कुल हुम्ला जिल्लाको पार्टी स्कुल विभागले एउटा प्रशिक्षण दिइरहँदा प्रदीप ग्यावलीको, हाम्रो पार्टीको श्रद्धेय उपमहासचिव प्रदीप ग्यावलीको आगमन भएको थियो। हाम्रो पार्टीको नेतृत्वमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार थियो। त्यति बेला हामीले उपमहासचिवको हिसाबले सिङ्गो हामी केन्द्रीय सदस्यहरू, प्रदेश कमिटी, जिल्ला पार्टीको नेतृत्वले प्रदीप कमरेडलाई लिमी, लाप्सा र हिल्सासम्म पनि हामीले भिजिट गरायौँ। त्यहाँको विकासको बारेमा यस्तो छ भनेर छर्लङ्ग उहाँले हेर्नुभयो। फर्किसकेपछि सडक सञ्जाल त खास जोडिएको त थिएन, पुलहरू बन्ने ठेक्कापट्टा भएको थियो। त्यस्तो अवस्थामा हामीले अहिलेसम्म पारीको गाडी पारी छ, वारीको गाडी वारी छ, हामी बिचमा अर्को ढङ्गले जानुपर्छ, प्रचार छ, सडक सञ्जाल जोडियो भनेर प्रचार छ भनेर हामीले कुरा राख्यौँ। तत्कालै अनि बेली ब्रिजको कुरा सम्पन्न भयो। बेली ब्रिजले गर्दाखेरि अहिले हामी सुर्खेतबाट, नेपालगञ्जबाट आएको मान्छे सरासर त्यहाँको लोड भएको गाडी सिमकोटसम्म, हिल्सासम्म पुग्ने अवस्था छ। त्यो खुसीको कुरा हो। यो गऱ्यौँ, यस्तो कुरा गऱ्यौँ भन्ने कुरा होइन। केपी ओलीको सरकारको नेतृत्व हुँदै गर्दा हामी हिल्सामा हाम्रो सामान वारी राखेर फेरि झोलङ्गे पुलमा तर्नुपर्ने, लोडवाला गाडीहरू पारीबाट यता नआउन सक्ने स्थिति पनि थियो। केपी ओली नेपाल सरकारको प्रतिनिधि हुँदै गर्दा मितिरे पुलको सम्झौता चीन सरकारसँग केपी ओलीले गर्नुभएको हो। यी थुप्रै कुराहरू, कर्णाली कोरिडोरलाई गुणस्तरीय बनाउने कुराहरू विभिन्न सरकार, संयुक्त सरकार हुँदाखेरि साझा ढङ्गले उठे, तर नेतृत्व कसको कसको बेला भएको भन्ने कुरा पनि थाहा छ। त्यसैले गर्दाखेरि नेकपा एमाले जनताको, हुम्लेली जनताको समस्यासँग परिचित छ। यो कुनै हिजो बेलुका चुनावको मिति तय हुँदै गर्दा यहाँ उम्मेदवारी दिन तयार भएको पार्टी होइन, यसको लामो इतिहास छ। त्यसले अब सङ्घीय सरकारमा विभिन्न समयमा केन्द्रीय सरकारको नेतृत्व गर्ने अवसर पाएको छ। उसले नेपाली जनतालाई प्रमुख प्राथमिकता दिएर उसले योजनाहरू जनतालाई आधारित गरेर योजनाहरू निर्माण गरेको छ। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, जनताको पार्टी हो नेकपा एमाले। हिजो उसले जनमुखी कामहरू गरेको छ, शोषित पीडित जनताको बारेमा आवाज उठाएको छ, उनीहरूको समस्या र अधिकारको बारेमा पनि बोलेको छ।
एउटा नीति बनाएको छ, युवाको होला, दलितको होला, महिलाको होला, जनजातिको होला, थुप्रै कामहरू बनाएको छ, थुप्रै थुप्रै कानुनहरू बनाएको छ, उनीहरूका अधिकारहरू सुनिश्चित गर्ने निकायहरू बनाएको छ। त्यसले गर्दाखेरि नेकपा एमाले जनताको पार्टी हो। यिनी देश मास्नेहरू, विदेशी दलालहरूलाई साथ दिने त्यस्ता पार्टीहरू, लुसिफरहरू, जलान्धरहरूको पार्टी होइन नेकपा एमाले।
फडेराज्यू, हामी नियमित
त्यसैले गर्दाखेरि मलाई विश्वास छ फागुन 21 गते नेकपा एमाले प्रत्यक्षतर्फको उम्मेद्वार, प्रतिनिधि सभाको सदस्यको उम्मेद्वार म दल फडेरा छु। त्यस्तै समानुपातिक उम्मेद्वार गोरखबहादुर बोगटी हुनुहुन्छ। हामीलाई आशा छ नेकपा एमालेका उम्मेद्वारहरूलाई सूर्य चिन्हमा मतदान गर्नुभयो भने साँच्चीकै नै हुम्लेली जनतालाई हामीले न्यायाधीशका रूपमा ठानेका छौँ। हामी विजय भएछौँ भने जनताको सच्चा सिपाहीको रूपमा, सेवकको रूपमा हामी अगाडि बढ्ने, यो हुम्ला जिल्लाका तमाम समस्याहरू, स्वास्थ्यका समस्याहरू, शिक्षाका समस्याहरू, पर्यटनका समस्याहरू, सिँचाइ खानेपानीका समस्याहरू, जातीय विभेदका कुराहरू, कुनै हत्या हिंसाका कुराहरू, यी कुराहरू सबै मुद्दाहरूलाई यथोचित ढङ्गले बोकेर सङ्घीय संसदमा केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग हामी आवाज उठाउन सक्षम छौँ। हिजो पनि विभिन्न ठाउँमा नेतृत्व अवसर पाउँदा त्यो अनुभवले हामी खारिएका छौँ। आशा छ सूर्य चिन्हमा फागुन 21 गते हुने निर्वाचनमा सूर्य चिन्हमा मतदान गर्न म हार्दिक अनुरोध गर्दछु।
डाक्टर साहब, तपाईँले हुम्ला जनतालाई भोट माग्दै गर्दा र आफ्नो धारणा पनि राख्नुभयो, आफ्नो तारा चिन्हमा भोट हाल्नुहोस्, मलाई विजय गराउनुहोस् पनि भन्नुभएको छ।
हजुर,
तपाईँ जित्नुभयो भने मैले यो क्वेसन फडेराज्यूलाई पनि गरेँ, तपाईँलाई पनि गरेँ, र एक वर्षभित्र हुम्लाको मुहार फेर्ने र मुख्य प्राथमिकताका 3वटा 4वटा कामहरू बताउनुहोस् त, तपाईँ के गर्नुहुन्छ?
म सबभन्दा पहिला त यो अहिलेको राजनीतिक निकासका लागि भूमिका खेल्ने हो र संविधान संशोधन गर्ने हो, होइन? प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखको लागि भूमिका खेल्ने कुरामा ध्यान दिनुपर्नेछ र यो संविधानलाई चाहिँ सही ट्र्याकमा लिनुपर्नेछ र अनि यो संवैधानिक र यो कमसेकम शासकीय स्वरूप र निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्नेछ। नीतिगत रूपमा यो सुधार नगरिकन अरू अरू कुराहरू हुनेवाला छैन। पहिलो एक नम्बरमा यो दुईटा कुरा मैले उठान गरेँ, यो नीतिगत काम हुन् है। त्यसपछि हुम्लाको कुरा गर्नुभयो नि, हुम्ला जस्तै हिमाली क्षेत्रको विकासका लागि मैले चाहिँ हिमाली क्षेत्र विकास प्राधिकरणको लागि नयाँ कन्सेप्ट डेभलप गरेर कमसेकम यस क्षेत्रहरूको विकास गर्नुपर्छ भन्ने मेरो कन्सेप्ट डेभलप गरेको छु। त्यस आधारमा हाम्रो पार्टीले अगाडि बढाउनेछ र कमसेकम यी कुराहरूलाई चाहिँ यो हुम्ला मात्र होइन, सिङ्गो हिमाली क्षेत्रलाई विकास गराउने एउटा आधार बन्नेछ भन्ने म ठान्दछु। अब तपाईँले यस्ता जिल्लाहरू के गर्ने, अनि म तपाईँलाई एउटा अर्को कुरा पनि सम्झाउन चाहन्छु र कर्णाली प्रदेशमा मैले सम्भवतः अध्ययन पनि गरियो र पछि चाहिँ हामीले अगाडि पनि बढायौँ। पर्वतीय होइन विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापनाको लागि भूमिका खेल्ने कुराहरू हामीले गरेका थियौँ। हामीले देखाएको सपना त्यसलाई कार्यान्वयन ल्याउनका लागि विशेष भूमिका अझ म फेरि पनि खेल्न चाहन्छु, किनभने त्यो कुराहरू असफल भएका छन्। हामीले एउटा अभ्यास गरेका छौँ, त्यो अभ्यासलाई पुरा गर्नका लागि भूमिका खेल्नुपर्नेछ र त्यसको केन्द्र पनि हुम्ला हुनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने योतिर हामीले ध्यान दिएनौँ भने यस्ता टेक्नोलोजीको विषयमा अलिकति छलफलहरू, बहसहरू, अन्तर्क्रियाहरू विश्वभर हुन सक्दैन। विश्वस्तरको अलिकति प्राज्ञिक काम गरेनौँ भने नि जनशक्ति डेभलप गर्नु, जनशक्ति हामी लेबर पठाउने, जनशक्ति निर्माण गर्ने मान्छे होइनौँ क्या, लेबर उत्पादन गर्ने मान्छे होइन। हाम्रो यो जनशक्ति भनेको दक्ष जनशक्ति विश्वभर पठाउने, विश्वभरका मान्छेहरू यहाँ आएर यो यहाँ पढ्ने र अध्ययन गर्ने ठाउँ बनाउनुको लागि भूमिका खेल्नुपर्ने हुन्छ। दोस्रो, तेस्रो कुरा वास्तवमा दिगो विकासको लागि भूमिका खेल्नुपर्ने। यो कर्णाली हेर्नु न, माथिदेखि तलसम्म बग्या कर्णाली कहीँ पनि उपयोग आएको छैन। बल्ल बल्ल म तपाईँलाई याद दिलाउँ, उहाँ तुम्च गएको उहाँकै गाउँपालिकाको होइन त्यो कल्खियाको एकजना काल्या धामी रहेछन् क्या। लिफ्टिङ सिँचाइको विषयमा मैले छलफल चलाएको, लिफ्टिङ सिँचाइको छलफल चलाउँदा उनले के भन्यो भने माथिल्लो हुम्ला मान्ठ चाहिँ अलि बेइमान छन् भने, के बेइमान छन् भनेर मैले छलफल गर्दै जाँदा त उनी तन्केर रिसाए। पछि कुरा बुझ्दै जाँदा के रहेछ भने पहिला एकजना मान्यले त्यहाँ चाहिँ एयरपोर्ट हुन्छ कि भनेर नाप्न लाउनु भएको रहेछ, भएर रहेछ। पछि म अनि तल बग्ने कर्णाली माथि आउन कहीँ सम्भव छ भनेर उहाँले चाहिँ क्वेसन राख्नु।
कुरा त सही हो, नाङ्गा आँखाले देखि त सही हो, ज्ञानका आँखाले होइन, तेर्सो आँखाले हेर्दाखेरि त्यो त सही होइन नि। अनि मैले चाहिँ त्यो छलफल चलाएँ र लिफ्टिङ इरिगेसनको चाहिँ व्यवस्था गर्दा अहिले चाहिँ कमसेकम लिफ्टिङ इरिगेसनको चाहिँ एउटा आधार बनेको छ, त्यसलाई चाहिँ राम्रो सञ्चालन गर्नु पर्यो भने जस्तै कमसेकम हाम्रा पाखा यो दार्मा जिउलो भनौँ, सेरा जिउलो भनौँ, थुप्रा जिउलाहरू छन्, त्यस्ता जिउलाहरू हाम्रा चाहिँ अहिले उत्पादन रोकिएको छ, उत्पादन नहुने स्थितिमा पुग्यो। ती सिँचाइमा परिणत गर्न सकियो भने नि हामी शून्य भोकमरीमा ल्याउन सक्छौँ। त्यस आधारबाट हामीले विकास गरौँ हो। यस्तै गरिकन हाम्रो अहिले तिनवटा क्याम्पस छन्, हेर्नुहोस् त, यहाँ मानसरोवर क्याम्पस, अन्त सर्केघाट क्याम्पस, अनि गल्बा क्याम्पस, होइन? यी तिनवटा क्याम्पस छन्, आङ्गिक पनि बनेको छैन बाबा। यस्तो स्थिति हुन्छ, आङ्गिक बनाउनु परेन, यतातिर ध्यान दिनु पर्यो। हाम्रा पालिका केन्द्रहरूमा चाहिँ हाम्रा हाई स्कुलहरू छन्, मावि स्कुल, तिनीहरूले चाहिँ कमसेकम नमुना विद्यालय त भन्यौँ, केही केही टेक्नोलोजी दियौँ, ती नमुना त्यतिले मात्र पुग्छ त? पुग्दैन। त्यसलाई चाहिँ अलिकति उ गर्नु पर्यो। अनि हामीले चाहिँ अहिले यो यही जिल्ला अस्पतालको चाहिँ भन्नु न 15 बेडको चाहिँ छ, 25 बेडको भनेर हामीले चाहिँ स्वीकृति दिएको अगाडि बढाएको अहिलेसम्म प्रदेशले चाहिँ सम्बोधन गर्न सकेका रहन्छ। कमसेकम यसलाई स्तरोन्नति गर्नै पर्नेछ। अनि आधारभूत रणनीतिक अस्पतालहरू भनेर 3वटा त बनाएका छन्, तर अझ सबै पालिकाहरूमा आधारभूत अस्पतालहरू डेभलप गर्नुपर्ने र 26वटा चाहिँ हाम्रो चाहिँ इकाइ छन्, स्वास्थ्य इकाइ छन्, तिनीहरूलाई चाहिँ स्रोत सम्पन्न बनाउनुको लागि चाहिँ भूमिका खेल्ने हो भने र हाम्रो हरेक म के भन्छु भने कमसेकम मैले चाहिँ एउटा सङ्कल्प के ल्याएको छ, हुम्लाका नागरिकहरू चिसोले धेरै बिरामी छन्, ती बिरामीहरूलाई अहिले धेरै शास्ति खेप्नु पर्यो। ती स्वास्थ्यमा एउटा सुधार ल्याउनको लागि हामीले के पनि सङ्कल्प गर्नुपर्ने भएको छ भने एउटा विशेष सङ्कल्प पनि लिनुपर्ने स्थिति छ। त्यो भनेको के हो भने प्रत्येक वर्ष हुम्ली हुनुको नाताले प्रत्येक वर्ष सबैले एकपटक अनिवार्य निःशुल्क चेक जाँचको चाहिँ व्यवस्था गर्नुपर्ने र त्यसका साथै महिलाहरूले 2 पटक चेक गर्नु वर्षको, त्यो अनिवार्य गर्नुपर्ने। यदि जहाँ पनि देशको जुनसुकै स्वास्थ्य उमा होस् त्यहाँ चाहिँ गर्ने व्यवस्थाका लागि म सङ्कल्प गरेको छु र त्यही आधारमा चाहिँ म यी कुराहरू गर्नका लागि कमसेकम हुम्लाको म नागरिक हुँ, हुम्लाको मेरो पञ्चतत्त्व छ र यो पञ्चतत्त्वको आधारबाट मैले हुम्लाको सम्मान र इज्जतका लागि काम गर्नुपर्छ भन्ने मैले चाहिँ एउटा सङ्कल्प गरेको छु। त्यो इच्छा शक्ति छ, त्यो इच्छा शक्तिलाई तपाईँले साथ दिनुहुनेछ भन्ने मैले चाहिँ हुम्लाका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई चाहिँ अनुरोध गर्दछु। यहाँका देवी देवता सबै मान्यगुण्य तपाईँहरू सबैलाई चाहिँ आग्रह गर्दै म आफ्नो भनाइ यहीँ राख्छु।
श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्जमा आज हामीसँग दुईजना उम्मेदार हुनुहुन्छ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावको लागि नेकपा एमालेको तर्फबाट केन्द्रीय सदस्य दल फडेरा र नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य डाक्टर दिपेन्द्र रोकाया। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। मैले डाक्टर साहबबाट सुरु गरेँ। अब अहिले यो निर्वाचन गरेर त पठाइदिन्छन्, एकजना निर्वाचित भएर जान्छ, ती तिन चार चारचोटि तिनचोटि तपाईँकै पार्टीको नेता निर्वाचन गरेर पठाउनु भयो, निर्वाचित गरेर पठाएछन्। तर अहिले पनि तपाईँले भन्नुभयो कि हाम्रो यी समस्याहरू छन्, अझै माथि सुनाइ हुँदैन, यी समस्या छन्, माथि सुनाइ हुँदैन भन्नुभएको छ। भोलि तपाईँ जितेर जाँदा पनि सुनाइ हुने आधार के? यही अवस्था भयो भने हुम्लाको विकास हुन्छ या हुँदैन?
म तपाईँलाई विश्वास दिलाउँछु, यो देशका शीर्ष नेता भनेको शेरबहादुर देउवा हो, केपी शर्मा ओली हो, प्रचण्ड हो, होइन? उहाँहरू तिनैजनालाई अगाडि म उभिएर भनेको छु, मैले उहाँहरू चाहिँ प्रधानमन्त्री हुँदै नै मैले भनेको छु कि हुम्लाबाट तपाईँले काठमाडौँबाट हेर्दा हुम्ला दुर्गम लाग्नु स्वाभाविक हो, तर हुम्लाबाट हेर्दा काठमाडौँ पनि महादुर्गम छ। तपाईँले यो कुराको चाहिँ मेन्सन कसरी गर्नुहुन्छ? यसका कुराहरू मैले झलनाथ खनाल प्रधानमन्त्री हुँदै गर्दा मैले धेरै अगाडिदेखि भन्दै आएको, गिरिजाप्रसाद कोइरालालाई भनेको कुरा त्यति बेला कर्णाली विकास आयोगको अवधारणा डेभलप मैले गरेको हो। त्यो कुरालाई संस्थागत गर्ने कुरा झलनाथ खनालको सरकार हुने बेला बनेको हो र जसको कारण पछि आयोग बन्यो, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त्यति बेलाको सदस्य उहाँ पनि हुनुहुन्छ, होइन? यो स्थितिबाट हेर्दै गर्दा पछि उ भएपछि हामी त्यसैले मलाई के लाग्छ भने नि कमसेकम हामीले लिने कुराहरू यहाँ चाहिँ नीतिगत रूपले चाहिँ चेन्ज ल्याउने आधारहरू नबनाइकन सम्भव छैन। त्यसो भएकोले मैले अहिले तपाईँलाई जोड्दै गर्दा सुनवाई हुन्छ।
तपाईँ जानुभयो भने तपाईँको कुरा सुनाइ हुन्छ र
सुनवाई हुनुको लागि तिनवटा कुरा चाहिन्छ। एउटा कुरा चाहिँ यो बोल्ने कुरा मात्र होइन, त्यसलाई नीतिमा बदल्ने गरिकन प्रशासनिक रूपले चाहिँ प्रशासनिक चेत पनि। म 3 वर्ष मैले स्टाफ कलेजमा पढाएँ पनि, स्टाफ कलेजमा पढाएका कर्मचारीहरूले पढाएको अहिले पढाएको पनि अनुभव छ, त्यहाँको जर्नलमा मैले सम्पादन गरेको पनि अनुभव छ। त्यस हिसाबले म के भन्न चाहन्छु भने कमसेकम यो हामीले बोलेका कुराहरू थ्योराइज गरेर प्रशासनिक रूपले चाहिँ दर्ता गर्ने, टिप्पणी गर्ने र राय दिने र चाहिँ कमसेकम निर्णयार्थ प्रस्तुत गर्ने आधार बनाउन सकिएन भने नि रियलमा हामीले भनेका कुराहरू गफ मात्र हुन्छ। यसोले यो गफमा होइन, काममा परिणत गर्नका लागि मेरो अनुभव छ, त्यो अनुभवलाई चाहिँ सिद्ध गर्न चाहन्छु। एक दोस्रो कुरा म तपाईँलाई अर्को पनि भन्छु, हाम्रो हुम्ला जस्तो ठाउँहरूका मान्छेहरू कहीँ पनि कार्यालयमा भेटिँदैनन् क्या, होइन? मैले त्यो स्टाफ कलेजमा पढाउँदाखेरि, कर्मचारीहरूले पढाउँदाखेरि, निजवादी कर्मचारी देख्दाखेरि के देखेँ भने कोही पनि छैनन् क्या, एकाध मान्छे बिउ त्यो चामलमा बिया जस्तो क्या मात्र उपस्थिति हुने भेटिने। अनि त्यस्तो देख्दाखेरि मलाई के फिलिङ भयो भने अब यस्तो गरेर हुँदैन, कमसेकम हाम्रा नागरिक प्रत्येक कार्यालयहरूमा पनि भेटिने आधार बनाउन सकिन्छ, त्यो गर्नुपर्छ र कमसेकम लोकसेवा आयोगलाई त्यो चाहिँ व्यवस्था गर्नुपर्छ, त्यसका लागि चाहिँ अगाडि बढाउनुपर्छ। लोकसेवा आयोगमा त अहिले नेपाली सेना भर्ना हुने भयो नि, हुम्लाबाटै भर्ना लिने आधार बनाउने मैले त्यसको लागि पहल गरेँ। त्यो कुराहरूको कारण अहिले हुम्लाका मान्छेहरू पनि केही सैनिक भन्ने जस्तै अहिले लोकसेवामा को को चाहिँ क्लासहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले नीतिगत कुराहरू अगाडि बढाएको, त्यसलाई संस्थागत रूपले चाहिँ आधार बनाउन सकियो भने हामी अगाडि बढाउन सक्छौँ भन्ने हो।
डाक्टर साहब, हामी फेरि आउनेछौँ, हाम्रो समयले पनि नेटो काटिसकेको छ। यही प्रश्न म फडेराज्यूलाई गर्छु। तपाईँको पार्टी 26 वर्षसम्म हुम्ला जिल्लाले प्रतिनिधित्व पठाएन भन्नुभएको छ, पठाउँदा पनि पठाएको छैन, 26 वर्ष भएछ 56 सालदेखि यता। अब तपाईँलाई पठाइयो भने डाक्टर साहबले भने जस्तो अहिलेसम्म हाम्रा गुहार गुहार भन्छन्, विभिन्न माग त राख्छन्, संसदमा बोल्छन्, तर हाम्रा मागहरू पुरा हुँदैनन् भनेर उहाँले भनिसक्नु भएको छ। हामीले कस्तो प्रतिनिधित्व गरेर पठाएका रहेछौँ हुम्ली जनताले, एउटा कुरो। र फेरि हुम्ली जनताले तपाईँलाई पठाउनु भयो भने तपाईँको सुनवाई त्यहाँ हुन्छ कि हुँदैन? सुनवाई भयो भने हुम्लाको विकासमा तपाईँले के भूमिका निर्वाह गर्नुहुन्छ?
मैले अघि पनि भने 2056 सालमा गोरख बोगटी हुम्ली जनताको न्यानो माया र आशीर्वादले प्रतिनिधि सभाको सभासद हुँदाखेरि उहाँले सङ्घीय संसदमा हुम्लाका एजेन्डाहरू लिपिबद्ध ढङ्गले, व्यवस्थित ढङ्गले उठाउनुभयो। यो हाम्रो दावा हो। कर्णाली प्रदेश सभामा पनि प्रदेश सांसदको रूपमा 2074मा कमरेड दल राहुललाई बनाउँदा पनि दल राहुलको उपस्थिति पनि दह्रो रह्यो र सामाजिक विकास मन्त्री हुँदा पनि थुप्रै ठाउँमा अघि देवेन्द्र कमरेडले भन्नुभयो 26वटा सामुदायिक स्वास्थ्य इकाइ, जबकि कर्णाली प्रदेशभरि नै टोटलमा प्रदेश सरकारले दिएको सामुदायिक स्वास्थ्य इकाइ अरू 9 जिल्ला र हुम्लामा अझ पनि बढी थियो। त्यो हाम्रै पार्टीको प्रतिनिधि मार्फत भएको थियो। यो भाषणमा होइन, यो तपाईँको मिडिया मार्फत, यो एफएम मार्फत म भन्न चाहन्छु, हाम्रो नेतृत्वले म दल फडेरा पार्टीको केन्द्रीय सदस्य होस् या गोरख बोगटी होस् या दल राहुल होस्, यो कति छ क्षमता, कति छ, यिनीहरूले कसरी कुरा राख्न सक्छन् कि सक्दैनन्, निदाउँछन् कि अकमक्क पर्छन् कि भन्ने कुरा हुम्ली जनता, आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनी छर्लङ्गै छ। विभिन्न ठाउँमा नेतृत्व गरेर हामी खारिएर पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारीमा छौँ र प्रतिनिधि सबैजना प्रतिनिधि पनि भएका छौँ। अहिले पनि के हो भन्दाखेरि हुम्लामा विराट सम्भावनाहरू छन्। हामी धेरै चिजहरू ल्याउने मात्र छौँ कि दिन सक्ने अवस्थामा छैनौँ। त्यसैले यहाँ कृषिको आधुनिकीकरण गर्ने सवालमा होला, सडक सञ्जाललाई गुणस्तरीय बनाउने कुरा होला, एकदमै पर्यटकीय हिसाबले यसलाई हुम्लालाई समृद्ध बनाउने कुरा होला, थुप्रै सम्भावना छन्, विराट सम्भावनाहरू छन्। ती सम्भावनालाई 1 2 3 4 5 गरेर हामीले कसरी हुम्ली जनताको बेरोजगारलाई समस्या गर्ने, युवाहरूका समस्याहरूलाई सम्बोधन गर्ने ढङ्गले योजनाहरू तय गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो नेतृत्व सानो छ, छरितो छ, यसले पटक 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 नेपाललाई कसरी विकास गर्नुपर्छ, नेपाललाई कसरी समृद्धि विकासमा अगाडि बढाउनुपर्छ, जोड्नुपर्छ भन्ने कुरा लामो अध्ययन छ। एकदम कुशल नेतृत्व, कुनै विदेशी शक्तिहरूसँग नझुक्ने नेतृत्व, समृद्धिको कुरा, विकासको थुप्रै सपना देखेको नेतृत्व, होल नेपाललाई अध्ययन गरेर, सिङ्गो नेपाललाई अध्ययन गरेर नेपाली जनताको भाग्य भविष्य कसरी निर्माण गर्ने भन्ने एउटा दक्ष खाका, क्लियर रोडम्याप बनाएको नेतृत्व हुनाले हामीले आशा गर्छौँ। हिजो पनि नेकपा एमाले सरकारको नेतृत्व गर्दा जनमुखी कामहरू गरेको छ। तपाईँ पत्रकारहरू, बौद्धिक साथीहरूलाई, नागरिक अगुवाहरूलाई सबैले यो छर्लङ्ग भएको कुरा हो, भाषणमा होइन नि। जनमुखी काम, वृद्ध भत्ता ल्याउने कुरा, महिलाको भत्ता दिने कुरा, अपाङ्गहरूको, दलितहरूको कुराहरू, दलितहरूका छोराछोरीलाई स्कलरसिप दिने कुराहरू, ती कुराहरू थुप्रै खालका राष्ट्रिय राजमार्गहरूलाई जोड्ने सन्दर्भमा सुरुङ मार्गहरू निर्माण गर्ने कुराहरू, भूकम्पबाट थलिएको देशलाई अग्रगतिमा लिने कुराहरू, जुरुक्क उठाउने कुराहरू, सीमा मिचिँदा राष्ट्रियताको सवालमा विदेशी दलालहरूले नेपाली भूमिलाई मिच्दा पनि दादागिरी गर्दा पनि आवाज उठाउने नेतृत्व हाम्रो नेतृत्व छ। हामी ढुक्क छौँ। हामी आशाका साथ, विश्वासका साथ त्यो नेतृत्वलाई हाम्रा हुम्लेली जनताका समस्याहरू प्रष्टसँग राख्न सक्छौँ। हामी एकदमै हुम्लेली जनतालाई शिरमा राखेर समुदायका, टोलका, दलितका, महिलाका सबै मुद्दाहरूलाई सम्बोधन गरेर सङ्घीय संसदमा हाम्रो राख्ने क्षमता छ, राख्न सक्छौँ। त्यसैले गर्दाखेरि फेरि पनि जनताको पार्टी, नेपाली भूमिलाई रक्षा गर्ने पार्टी, नेपाली जनताका मूल मुद्दालाई शिरमा राखेर एउटा प्लानिङ गर्ने पार्टी, भाषणमा होइन, जनतालाई एउटा ठोस ढङ्गले जनस्तरमा जनताका आवाजहरूलाई, जनताका समस्याहरूलाई जनस्तरमा सम्बोधन गर्ने पार्टी, समाधान गर्ने पार्टी नेकपा एमाले भएको हुनाले मलाई आशा छ फागुन 21 गते 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेको प्रत्यक्षतर्फको उम्मेद्वार म दल फडेरा, सामान्यपातिक तर्फका उम्मेद्वार गोरख बोगटीलाई सूर्य चिन्हमा आदरणीय हुम्लीवासी बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरूले मतदान गर्नुभयो भने साँच्चीकै हामी जनताको सच्चा जनप्रतिनिधि भएर सङ्घीय संसदमा आवाज उठाउन सक्नेछौँ। हाम्रो नेतृत्वलाई यो राष्ट्रको नेकपा एमाले मात्र नभई सिङ्गो नेपाली जनताले विश्वास गर्ने नेतृत्व केपी ओलीको नेतृत्वमा नेकपा एमाले छ। हामी त्यो नेतृत्वसँग हुम्लाका समस्याहरू स्पष्टसँग राख्ने क्षमता छ। सङ्घीय संसदमा नीति निर्माण गर्दा पनि हुम्लालाई जोड्ने माउन्टेन युनिभर्सिटीका कुराहरू होलान्, थुप्रै सम्भावना छन् हुम्लामा, हिमाली बेल्टमा, हिमाली क्षेत्रमा छन्। यी कुरालाई हामी समाधान गर्न सक्छौँ यदि हामीले नेतृत्व गऱ्यौँ, गर्ने अवसर प्राप्त भयो भने हामी यो क्षमता छ, हामीलाई आशा छ सूर्य चिन्हमा मतदान गरेर आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई जिताउनु हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु।
हुन्छ डाक्टर साहब।
हुम्लालाई धेरैले समस्या देख्छन्, समस्या धेरै चाहिँ विकटता देख्छन्। म सम्भावनै सम्भावना भएको, प्रचुर प्राकृतिक सम्पदा भएको र पर्यटकीय नगरी भएको हिसाबले चलचित्रको चाहिँ छायाङ्कन केन्द्रको रूपमा चाहिँ स्थापित हुन सक्ने र विभिन्न नाउर तथा कस्तुरी पदमार्गहरू डेभलप गर्न सकिने, हाम्रा के भन्छ पञ्चमुखी हिमालदेखि नारा लेकदेखि सबै चङ्खेली तल चाहिँ अदानचुलीसम्मको मुनिया लेकसम्मका उहरू छन् र कमसेकम भूमिगत तीनतले दरबारदेखि मैले भनिहालेँ यो मारुलिया राजसम्मको चाहिँ एउटा ऊ र मातृसत्ताको कमसेकम उत्खनन गर्नुपर्ने दरबारहरू पनि छन्। ती सम्भावनाहरूले मलाई के लाग्छ भने हाम्रो ठाउँ एकदमै ऐतिहासिक ठाउँ हो। यो ऐतिहासिकलाई अझ ऐतिहासिक बनाउनका लागि communist party, Nepali communist party र मेरो नेतृत्व आवश्यक छ भन्ने मैले ठान्दछु र त्यो अनुसार तपाईँहरूको बिचमा मैले निवेदन पेश गरेँ। म तपाईँहरूको बिचमा एउटा सङ्कल्प र एउटा विश्वास के दिलाउन चाहन्छु भने हरेक मलाई जिताएर पठाउनु भने हरेक यो संसद चल्नुभन्दा अगाडिको म चाहिँ जिल्ला आउने, तपाईँहरूका कुरा सुन्ने, तपाईँहरूका बिचमा मैले गरेका कामहरू अडिट गराउने, कमसेकम मैले गरेका कामहरू भन्ने गर्न चाहन्छु। त्यो भन्ने अडिट गराएँ भने कमसेकम तपाईँहरूले थाहा पाउनुहुन्छ कि जनप्रतिनिधि भनेका कस्ता हुन् र कसरी काम गर्न उपयुक्त हुन्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुहुनेछ। म त्यो कुराहरूको बाचा गर्न चाहन्छु र कमसेकम तपाईँहरूको सेवा गर्ने अवसर दिनुहोस्। फागुन 21 गते तारा चिन्हमा मतदान गरेर म दिपेन्द्र रोकायालाई चाहिँ विजय गराउनुहोस्, नेपाली कम्युनिस्ट पार्टीलाई विजय गराउनुहोस्, त्यही अनुरोध र अपिल गर्न चाहन्छु। मैले यति भन्दै कमसेकम तपाईँहरूको सम्मानको लागि मेरो उम्मेदवारी हो, तपाईँहरूको सम्मानको लागि, हुम्लाको सम्मानको लागि हो, हुम्लाको दिगो विकासको लागि हो र अधिकार स्थापित गर्नका लागि हो। यो कुरा मनमा राखिदिन म धेरै धेरै अनुरोध, अपिल र आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु।
डाक्टर साहब, यता नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र हुम्ला जिल्लाबाट प्रतिनिधि सभाको उम्मेदार डाक्टर दिपेन्द्र रोकाया हुनुहुन्छ, अर्कोतर्फ नेकपा एमालेका केन्द्रीय सदस्य हुम्ला जिल्लाका प्रतिनिधि सभाका उम्मेदार दलप फडेराज्यू हुनुहुन्छ। दुवैजनालाई मैले छोटो दुई दुई मिनट मात्रै गरेँ। अब कोबाट सुरु गरौँ? यताबाट गरौँ, यताबाट गरौँ, यताबाट गरौँ। तपाईँलाई किन मत दिने हुम्ली जनताले? एमाले भन्दा तपाईँ प्रखर हुनुहुन्छ या एमालेको प्रतिनिधिभन्दा प्रखर कि एमालेको पार्टीभन्दा तपाईँको पार्टी राम्रो? र हुम्ली जनतालाई के भन्न चाहनुहुन्छ? छोटोमा 2 मिनट
म तपाईँहरूलाई यो निवेदन गर्छु कि नेपालको कम्युनिस्ट पार्टीमा नेपाल देशमा कम्युनिस्ट पार्टी भनेको मूल पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो एक। त्यस हिसाबले तपाईँहरूले चाहिँ बुझिदिनुहोस्। हामी अहिले पुनर्गठनको प्रक्रियामा छौँ र नेपाली कम्युनिस्ट पार्टी बनेको छ र यस पार्टीको म प्रतिनिधि हुनुको नाताले म त्यो राजनीतिक पार्टीको हिसाबले म त्यो दर्ज गर्न चाहन्छु एक। दोस्रो कुरा, कमसेकम मैले प्लानिङ गरेको हिसाबले कर्णालीलाई चाहिँ नजिकबाट चिनेको छु र अझ भन्यो भने हुम्लालाई नजिकबाट चिनेको छु र प्रत्येक गाउँ बस्ती पुगेको छु र प्रत्येक गाउँ बस्तीका नसा नसा खोला दरा टोलहरू सबै चिनेको र बुझेकोले कमसेकम प्लानिङमा होइन जो देखेको कुरा छ त्यो नीतिमा र प्लानिङमा उतार्न सक्छु। त्यसो भएकोले तपाईँले त्यो कुराहरूमा विश्वास गर्नुहोस्। त्यस आधारबाट मैले तपाईँहरूको चाहिँ गाउँठाउँलाई रूपान्तर ल्याउने र कमसेकम यहाँको समृद्धि, यहाँको विकास र यहाँको प्रगतिका लागि म एउटा चाहिँ सेतु हुन सक्छु, एउटा माध्यम हुन सक्छु भन्ने मेरो विश्वास हो। तेस्रो कुरा, कमसेकम अहिलेको युवाहरूलाई बेरोजगारीको पीडा छ, कुल्ली काम गर्न जानु पनि कस्तो पीडा छ भन्ने कुरा मैले देखिरहेको छु, मैले भोगिरहेको कुरा। 46 सालमा मैले चाहिँ म पनि इन्डिया गएर कुल्ली काम गरेको हुँ र पछिल्ला दिनहरूमा मैले काम गरेरै पढेँ, काम गरेरै मैले चाहिँ विद्यावारीसम्म काम गरेर पढेँ। त्यस हिसाबले र मैले चाहिँ कमसेकम 2 दशकभन्दा बढी, 2.5 दशक मैले क्रान्तिकारी पत्रकारिता गरेर देशभर डुलेको छु, घुमेको छु र चिनेको छु। देश चिन्दा र हुम्लालाई चाहिँ निहाल्दा, नजिकबाट हेर्दा, ट्याली गर्दाखेरि, तुलनात्मक अध्ययन गर्दाखेरि कमसेकम हुम्लाको विकास कसरी गर्न सकिन्छ भन्ने तलको तराई केचनादेखि माथि बेस क्याम्पसम्मको चाहिँ यात्रा होस् अथवा चाहिँ पर इलामदेखि हुम्लासम्मको यात्रा होस्, मैले चाहिँ पैदल हिँडेको छु। त्यस हिसाबले म तपाईँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने विकास के हो, निकास के हो र समृद्धि के हो, त्यो कुराहरूलाई गर्नु।
छोटै दिनु पर्ला।
तेस्रो कुरा, त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि कमसेकम यी बेरोजगार युवाहरूलाई रोजगारमा ल्याउन कसरी सकिन्छ भने कमसेकम यहाँको प्राकृतिक स्रोत सम्पदालाई पहिचान गर्ने, परिचालन गर्ने अध्ययन अनुसन्धानबाट हो। त्यो अध्ययन अनुसन्धानका कामहरू मैले यस आधारमा मैले विभिन्न परियोजना बनाएको हिसाबले म अरूलाई पनि बनाउने एउटा कार्यशाला का रूपले चाहिँ अगाडि बढाउने आधार बनाएकोले म यस हिसाबले पनि तपाईँहरूको सहयोगी एउटा तपाईँहरूको चाहिँ सेवक बन्न म लायक छु भन्ने कुरा राख्छु र त्यस हिसाबले तपाईँले मलाई विश्वास गर्नुहुन्छ र भोलिका दिनहरूमा पनि मेरो अडिट गर्नुहोस् भनेर मैले भनिसकेँ। म त खुला किताब हुँ, नाफाको जिन्दगीको लेखक हुँ, खस ब्यासी थपलियाको नलेखेको इतिहासको लेखक हुँ र कर्णालीको मर्मको लेखक हुँ र कैयौँ सुख समृद्ध कर्णालीको दुःखको पनि लेखक भएकोले कमसेकम त्यस्ता दुःख के हुन् भन्ने कुरा मैले भोगेको छु। मैले हिजोका दिनहरूमा टाला टालेर लाउने मान्छेहरू अहिले लुगा लाउने स्थिति बनिएको छ, त्यो स्थितिबाट अहिले बदल्नु पर्नेछ। त्यो बदल बखत लुगा लाउने स्थिति बनिएको छ भने अहिले हामीले नयाँ ढङ्गले हुम्लालाई बनाउनु पर्नेछ। त्यसो भएकोले हाम्रो सपना पहरासँग छाक खाने मात्र होइन, जुगलाई बदल्ने र जुग हेर्नेसँग सम्बन्धित छ। त्यसो भएले मेरो प्रतिनिधित्व एउटा ऐतिहासिक महत्त्वको छ भन्ने कुराहरू म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
यही प्रश्न मैले फडेराज्यूलाई राखेँ।
सर्वप्रथम त नेकपा एमाले जुन खालको नेकपा एमालेको नीति दृष्टिकोण नेपाली राष्ट्रलाई जोगाउने जुन खालको दृष्टिकोण छ, पटक पटक नेकपा एमाले सरकारको नेतृत्व गर्दा नेपाली जनतालाई प्रशंसासँग छाप छोडेको छ। म के भन्न चाहन्छु भन्दाखेरि मलाई नेकपा एमालेको उम्मेद्वारको रूपमा, हुम्लाको प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा नेकपा एमाले प्रस्तुत गर्दै गर्दा म पनि हुम्लीको छोरा हो, म एउटा गरिब किसानको छोरा हो, मैले पनि हुम्लालाई राम्रोसँग निहालेको छु, चिनेको छु। साँच्चीकै मैले पनि म आफू स्कुले जीवनदेखि हुँदाखेरि मैले थुप्रै थुप्रै खालका थुप्रै दलितहरूलाई इन्जिनियर बनाउन सकेको छु, सक्षम नागरिक बनाउन सकेको छु। विभेदमा परेका छुवाछुतको एउटा कलङ्कको रूपमा छुवाछुत प्रथाको विरुद्धमा बोलेको छु। दलित साथीहरूलाई अग्र मोर्चामा लिडिङ गर्ने एउटा सक्षम नागरिक बनाएको छु। थुप्रै हुम्लाका थुप्रै बस्तीमा मैले डक्टर बनाएको छु, एमबिबिएस डक्टर बनाएको छु। थुप्रै गरिबका छोराछोरीलाई इन्जिनियर बनाएको छु। थुप्रै गरिबका छोराछोरीहरू त्यो शिक्षाको पहुँचबाट वञ्चित भएका छोराछोरीलाई फार्मेसी, एचए, फरेस्ट्री विभिन्न ठाउँमा बनाएको छु मैले। त्यसले गर्दाखेरि म गर्वका साथ भन्छु, नेकपा एमालेको नीति स्पष्ट छ, नेकपा एमालेको दृष्टिकोण स्पष्ट छ। अल्पमतको सरकार किन नहोस्, बहुमतको सरकार किन नहोस्, संयुक्त सरकार किन नहोस्, नेकपा एमाले जनमुखी काम गरेको छ। नेकपा एमाले कुनै विदेशीहरूको दलाल भएको अवस्था छैन। सच्चा नेपाली जनताको एउटा नेपाली जनताको लागि, नेपाली जनताको अधिकारको लागि लड्ने पार्टी हो। त्यो नेकपा एमालेको त्यो पार्टीबाट हामी प्रशिक्षित नेता कार्यकर्ता हो। त्यसैले हामी नेपाली जनतालाई शिरमा राखेर जनताका समुदायमा टोलमा रहेका समस्याहरूलाई सही ढङ्गले, भाषणमा होइन, जुन खालका समस्याहरू हामीले जनताबाट समस्याहरू लिएर जान्छौँ ती समस्याहरूलाई कार्यान्वयन गर्ने ढङ्गले, प्रष्टसँग राख्ने ढङ्गले त्यो क्षमता हामीसँग छ। म सँगसँगैको उम्मेद्वार गोरख बोगटीसँग छ। यो हुम्लालाई हामीले चिनेका छौँ। हुम्लालाई सडक सञ्जालले जोड्दै गर्दा गुणस्तरीय बनाउने कुरा, खानेपानीलाई गुणस्तरीय बनाउने कुरा, सिँचाइका कुराहरू होलान्, पर्यटनका कुराहरू होलान्, हिमालयन युनिभर्सिटीका कुराहरू होलान्, थुप्रै खालका कुराहरू, ती कुराहरूलाई पनि हामीले प्रष्टसँग राख्न सक्छौँ। नेतृत्वसँग सरकारको पार्टीले, हाम्रो पार्टीले नेतृत्व गर्दाखेरि हामी नेतृत्वसँग राख्न सक्छौँ। त्यसैले गर्दाखेरि यहाँ कुरा धेरै, भाषण धेरै र कार्यान्वयनमा कमी भएको छ। हामीले थुप्रै पात्रहरू देखेका छौँ। अब यो एउटा यो पार्टी ऊ पार्टी नभनौँ, हुम्लेली जनताले चिन्नु भएको छ, को कोलाई अवसर दिनुभएको छ, को को जनप्रतिनिधिहरूले के के गरे, त्यो घाम जस्तो छलङ्ग छ। त्यसैले म नयाँ मान्छे हो, नयाँ पात्र हो, हुम्लाले मलाई चिनेको छ। म कुनै पनि हुम्लाका समस्याहरूलाई पार्टी नबनेर, हुम्लाका समस्याहरूलाई यो पार्टीसँग कोही नजोडेर हुम्लाका नागरिकका समस्यालाई सही ढङ्गले मेरो दायित्व, मेरो कर्तव्य ठानेर मैले जे जे गरेको छु हुम्लेली जनतालाई छलङ्गै छ। फेरि पनि मैले जसरी जुन खालको यो अवसर पाएको छु, मलाई आशा छ साँच्चीकै जनताको सेवक हुने, जनताको सच्चा जनप्रतिनिधि हुने, हुम्लेली जनताका समस्याहरूलाई एउटा सङ्घीय संसदमा एउटा व्यवस्थित ढङ्गले प्रस्तुत गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई परिणाममुखी बनाउने हामीले अहिले देखिरहेका छौँ। थुप्रै सहरी इलाकाबाट खाद्यान्नहरू, लत्ता कपडाहरू, सिमेन्टहरू थुप्रै यहाँ आइरहेको छ, तर थुप्रै ट्रकहरू, खाली ट्रकहरू गइरहेका छन्। यहाँ हामीले कृषि आधुनिकीकरणका कुराहरू लिनुपर्ने आवश्यकता छ, शिक्षालाई गुणस्तरीय बनाउने कुराहरू छ, स्वास्थ्यलाई भरपर्दो बनाउने कुराहरू छ, सडकलाई गुणस्तरीय बनाउने कुराहरू छ, पर्यटनका विराट सम्भावनाहरूलाई हामीले एउटा परिणाममुखी ठाउँमा पुर्याउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो युवाहरूको कुरा होला, युवा बेरोजगारीको कुरा छ। नेकपा एमाले सरकारको नेतृत्व गर्दाखेरि युवाको बारेमा बोलेको छ, युवा परिषद गठन गरेको छ, थुप्रै दलितका मुद्दाहरूको बारेमा दलित आयोग मार्फत दलितका मुद्दाहरू सम्बोधन हुने खालको निकाय गठन गरेको छ। ती निकाय मार्फत दलितका आवाजहरू पनि त्यहाँ सूचीकृत भएका छन्। थुप्रै महिलाका अधिकार सुनिश्चित गर्ने कुरामा पनि त्यो पार्टी नेकपा एमाले सरकारको नेतृत्वमा हुँदाखेरि ती कुराहरूको सम्बोधन गरेको छ। त्यसैले नेकपा एमाले जनताको सच्चा पार्टी हो। नेपाली भूमिका सिमानाहरू मिचिँदाखेरि पनि नेकपा एमाले नेपाली सीमाहरूको रक्षा गरेको छ। यो भूमिमा थुप्रै खालका चुनौतीहरू समस्या पर्दा पनि नेकपा एमाले त्यो भूमिको जगेर्ना गरेको छ। भूकम्पले देश थलिएको अवस्थामा, थिला थिला परेको अवस्थामा जुरुक्क ती संरचनाहरूलाई पुनर्निर्माण नेकपा एमालेको नेतृत्वले गरेको छ। त्यसैले जनमुखी कामहरू नेकपा एमाले गरेको छ। जनताको पार्टी नेकपा एमाले हो। यसैले गर्दाखेरि हत्या, हिंसा, विकृतिको बारेमा आवाज उठाउने पार्टी नेकपा एमाले हो। कर्णाली कोरिडोर होलान्, राष्ट्रिय राजमार्गका कुरा होलान्, फर्स्ट ट्र्याकका कुराहरू होलान्, सुरुङका कुराहरू होलान्, थुप्रै खालका सुशासनका कुराहरू, सामाजिक न्यायका कुराहरू, यी मुद्दाहरूको बारेमा नेकपा एमाले आवाज उठाएको छ। त्यसैले आशा गर्न चाहन्छौँ, म एउटा नयाँ पात्र हो, म नयाँ पात्र हो। मैले सङ्घीय संसदमा म निर्वाचित हुँदै गर्दा कतै नडगमगाइकन नेकपा एमालेको नेतृत्वसँग प्रश्नसँग कुरा राख्न सक्ने मसँग क्षमता छ। मैले आशा गरेको छु म प्रत्यक्ष उम्मेद्वारको रूपमा प्रस्तुत भइरहँदा आदरणीय बुवा आमा तथा दाजुभाइ दिदी बहिनीहरूले यो सही ढङ्गले न्यायोचित ढङ्गले हुम्लेलीका समस्याहरू प्रश्न राख्न सक्ने, त्यो भाषणमा होइन, टपटुइया गरेर होइन, यथार्थ ढङ्गले राख्न सक्ने एउटा निडर नागरिक युवा हो, युवा उम्मेद्वारको रूपमा मलाई लिएर मलाई सूर्य चिन्हमा मतदान गर्नुहुनेछ। म सँगसँगै समानुपातिक उम्मेद्वारको रूपमा रहनुभएका एउटा इतिहास, जिउँदो इतिहास कमरेड गोरखबहादुर बोगटीलाई पनि सूर्य चिन्हमा मतदान गर्नुहुनेछ भन्ने अपेक्षाका साथ मेरो भनाइ, मेरो सानो कुरा यहीँ राख्छु। धन्यवाद।
श्रोताहरू, रेडियो मानसरोवर विविधतामा एकता राष्ट्र निर्माणमा हाम्रो सहभागिता 92.1 मेगाहर्जमा हामी रहेका छौँ। आज हामीले हुम्ला जिल्लाका मुख्य पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका उम्मेदवारलाई राख्ने प्रयास गरेका थियौँ। तर आज नेपाली काङ्ग्रेसका उम्मेदार जयपति रोकायाज्यू आफ्नो व्यस्तताको कारणले हामीसँग उपस्थित हुन सक्नु भएन र हामीसँग दुईजना प्रतिनिधि हुनुहुन्छ, नेकपा एमालेका केन्द्रीय सदस्य दल फडेराज्यू र नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र प्रतिनिधि सभाका उम्मेदार डाक्टर दिपेन्द्र रोकायाज्यू। हजुरहरू दुवैजनाले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धन्यवाद। र अन्तिममा फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा हुम्ली जनतालाई के सन्देश दिन चाहनुहुन्छ डाक्टर साहब, छोटोमा भनिदिनु पर्यो।
21 गतेको निर्वाचन, यो आवधिक निर्वाचन वास्तवमा समय पुगेर भएको होइन, यो विशेष परिस्थितिमा निर्वाचन हुँदैछ र यो निर्वाचनलाई तपाईहरूले त्यही ढङ्गले बुझिदिन अनुरोध गर्दछु। कमसेकम भयरहित रूपले शान्तिपूर्ण र कमसेकम अलिकति स्वच्छ रूपले हुने आधार बनोस्। त्यो वातावरण बनाउनका लागि हाम्रो पार्टी र म चाहिँ उम्मेदार, स्वयं उम्मेदार म प्रतिबद्ध छु र हामीले आचार संहिताको विषयमा पनि हिजो छलफल गर्दै गर्दा त्यो प्रतिबद्धता जाहेर गरेका छौँ। त्यस हिसाबले हुम्लामा चाहिँ स्वच्छ प्रतिस्पर्धाको वातावरण बनोस् भन्ने म चाहन्छु। तेस्रो कुरा, कमसेकम यो हुम्ला हरेक हिसाबले बेखबर छैन। त्यसो भएकोले सबैले सजिलै नजिकबाट चिन्ने, बुझ्ने र जान्ने गरेका छन् र त्यसैले म को हुँ, म कस्तो छु भन्ने कुराहरू ऐना अगाडि हेरेर अनुहार प्रष्ट देखिन्छ भने जस्तै लोकले जान्दछ। त्यसो भएकोले मैले भन्ने कुराहरू, अधिकारका कुराहरू, विकासका कुराहरू, समृद्धिका कुराहरू र नीतिगत रूपले चाहिँ लिने निर्णयको कुराहरूमा निडर भएर हुम्लाको आवाज बन्नका लागि म एक किसिमको हुम्लाको पहरेदार हुन, होइन, हुम्लाको सच्चा चाहिँ आवाज बन्न, संसदमा चाहिँ बोल्ने एउटा असल प्रतिनिधि हुन सक्छु भन्ने मेरो विश्वास हो, मेरो पार्टीको विश्वास हो र मेरो पार्टी र नेपाली कम्युनिस्ट पार्टी र म मेरो विश्वास भएकोले हाम्रा साथीहरू त्यही अनुसार भूमिका खेलिरहनु भएको छ र त्यही रूपले चाहिँ हाम्रो आदरणीय सम्पूर्ण मैले मान्यज्यूहरूलाई चाहिँ मैले सल्लाहकारको रूपमा हेरेको छु र यहाँका सबै देवी देवताहरूले चाहिँ पनि मलाई साथ दिनुहुनेछ र जिउँदा भगवान भनेको तपाईँहरू हो, सबै हुम्ली जनता दाजुभाइ दिदीबहिनीहरू हो। त्यसो भएकोले तपाईँहरूले कमसेकम आफ्नो असल प्रतिनिधि चिन्नुहुनेछ, बुझ्नुहुनेछ र कमसेकम देश विदेशमा कसले कसरी चाहिँ हुम्लाको इज्जतका लागि लेखेको छ, बोलेको छ र भनेको छ र अझ काम गर्न सक्छ भन्ने चिन्नुहोस्। त्यही म आग्रह गर्न चाहन्छु र तारा चिन्ह नभुल्नुहोस् र नेपाली कम्युनिस्ट पार्टी नभुल्नुहोस्। नेपाली कम्युनिस्ट पार्टी नेपालका सबै कम्युनिस्ट पार्टीहरूको चाहिँ एउटा अभिभावक पार्टी हो र मूल पार्टी हो। मूल पार्टीमा सबै समावेश हुने स्थिति बन्दैछ। त्यो बन्नका लागि पनि म त्यो वातावरण बनाउनका लागि हामी तयार छौँ। त्यस हिसाबले सम्पूर्ण यो टुटफुट होइन, जुटमा एकजुट भएर अगाडि बढ्ने आधार बनाउँदै गर्दाखेरि तपाईँहरूले कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुहोस् र अगाडि बढ्ने माध्यम बन्छ र त्यही आधारबाट हामीले चाहिँ हुम्ला र हुम्ली जनताको भाग्य भविष्य फैसला गर्ने र हुम्ला र हुम्ली जनताको चाहिँ भविष्य सुरक्षित गर्ने आधार बनोस् भन्न चाहन्छु। मेरो यति भन्ने अवसर दिनुभयो त्यसका लागि रेडियो मानसरोवरका हाम्रो बर्खाजीलाई धेरै धेरै आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
हामीसँग नेकपा एमालेका उम्मेदार, नेकपा एमालेका केन्द्रीय सदस्य दल फडेराज्यू पनि हुनुहुन्छ। अन्तिममा फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा तपाईँ आफै उम्मेदार हुनुहुन्छ र अन्तिम के सन्देश दिनुहुन्छ, छोटोमा भनिदिनु पर्यो हुम्ली जनतालाई।
अब फागुन 21 गतेको चुनावकोमा हामी चुनावी मैदानमा छौँ। प्रत्यक्ष प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको उम्मेदवारी मेरो छ, त्यस्तै समानुपातिक तर्फको उम्मेदवारी कमरेड गौरव बोगटीको छ। मैले अघि पनि भने, हामी संविधानको रक्षा गर्ने पार्टी, साँच्चीकै देशलाई देश जलिरहँदा देश जोगाउने पार्टी, श्रमिक, दलित, महिला, जनजाति सबैका मुद्दाहरूलाई भाषणमा होइन, त्यसलाई लिपिबद्ध गर्ने कुरा संविधान निर्माणका क्रममा होला, संविधान संशोधनका माध्यमबाट पनि सबै अधिकारहरू सुनिश्चित गर्ने पार्टी हामी हौँ। हिजो पनि हामी दावाका साथ भनिरहेका थियौँ, नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा नेकपा एमाले सच्चा कम्युनिस्ट पार्टी हो। हाम्रो चुनाव चिन्ह सुरुदेखि सूर्य नै थियो। राष्ट्रिय झन्डा हँसिया हतौडा नै थियो। हामी कतै पनि त्यो चिन्ह र राष्ट्रिय झन्डाबाट हटाएका छैनौँ। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई घाम जस्तै छर्लङ्ग छ। हामी कुनै गठबन्धनको आधारमा पनि हामी तपाईँहरूको चुनावी मैदानमा यहाँ प्रस्तुत भएका छैनौँ। नेकपा एमालेको नीति स्पष्ट छ, नेकपा एमालेको सिद्धान्त स्पष्ट छ। हामी चुनावी मैदानमा होमिएका उम्मेदवारहरूको विचार, क्षमता हिजो सबै हुम्लेली जनताले चिनेको छ। त्यसैले म धेरै भन्न चाहिनँ। नेकपा एमाले हुम्लेली जनतालाई एउटा अभिभावकको रूपमा, एउटा न्यायाधीशको रूपमा ठानेको छ। शोषित पीडित जनताको बारेमा आवाज नेकपा एमाले हिजोदेखि उठाइरहेको छ। हामी परिवर्तन दबावमूलक परिपर्तनको पक्षमा छैनौँ। हामी एउटा क्रान्तिकारी कुरा गरेर देशलाई विध्वंस गर्ने पक्षमा हामी होइनौँ। शान्तिपूर्ण ढङ्गले सुशासन कायम गर्ने, सामाजिक न्यायका निम्ति लड्ने, जनताका अधिकारहरूलाई सुनिश्चित गर्ने कुरामा हामी हिजोदेखि क्रियाशील छौँ। अहिले हालसम्म हामी क्रियाशील छौँ। हाम्रो चुनाव चिन्ह सूर्य नै हो। हाम्रो राष्ट्रिय पार्टीको राष्ट्रिय झन्डा हँसिया हतौडा नै हो। त्यसैले गर्दाखेरि कहिले हामीले एउटा चिन्ह, कहिले अर्को चिन्ह ल्याएर हामी चुनावी मैदानमा होमिएका छैनौँ। त्यसैले नेकपा एमालेको उम्मेद्वारको रूपमा नेकपा एमाले हुम्लाको प्रतिनिधि सभाको उम्मेद्वार तय गर्दै गर्दा दल फडेराले हिजो के गर्यो? दल फडेरा एउटा युवा, नयाँ मान्छे, नयाँ युवक चुनावी मैदानमा होमिँदै गर्दा सबै टोल बस्ती समुदायमा के के कुरामा आवाज उठायो, त्यहाँका समस्याहरूको बारेमा के आवाज बुलन्द गर्यो, त्यो भन्ने कुरा तपाईँलाई थाहा छ। यो सङ्घीय संसदमा निदाउँछ कि यसले सङ्घीय संसदमा हुम्लेली जनताका मुद्दाहरूलाई दह्रो ढङ्गले नेकपा एमालेको सिङ्गो नेतृत्वलाई हुम्लाका समस्याहरूको बारेमा दह्रो ढङ्गले प्रस्तुत गर्न सक्छ कि सक्दैन भन्ने कुरा थाहा छ। सँगसँगै एउटा अभिभावक, एउटा जिउँदो इतिहास गोरख बोगटीले मार्क्सवाद लेनिनवाद चिनेको छ कि छैन, उसले हिजो कम्युनिस्ट आन्दोलन स्थापित गर्ने कुरामा हुम्लामा यो कम्युनिस्ट पार्टीलाई स्थापित गर्दै गर्दा हुम्लेली जनताका समस्याहरू कति बुझेको छ, यो लामो लामो कालखण्डमा कति सङ्घर्ष गरेको छ, त्यो एउटा जिउँदो इतिहास पनि समानुपातिक तर्फबाट उम्मेद्वारको रूपमा चुनावी मैदानमा हुनुहुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, त्यसैले अनुरोध गर्न चाहन्छु, देश जलाउने लुसिफरहरू, जलान्धरहरू, सबै ऐतिहासिक संरचनाहरू विदेशीहरूको इसारामा जलाउने लुसिफरहरूको र साँच्चीकै जनताको सच्चा पार्टी नेकपा एमालेका जनप्रतिनिधिहरूको बीचको लडाइँ हो यो। त्यसैले हामी आशा गरौँ साँच्चीकै नेपाली राष्ट्रलाई, नेपाली भूमिलाई जोगाउने जनप्रतिनिधिहरू यो मुलुकबाट झिन्नुपर्छ। देशैभरि र हुम्लाबाट पनि साँच्चीकै नेपाली भूमिको माया गर्ने, राष्ट्रियताको सवालमा आवाज बुलन्द गर्ने, सीमा मिचिँदा आवाज बुलन्द गर्ने कोही विदेशी दादा, विदेशी प्रतिक्रियावादी शक्तिहरूले, विस्तारवादी शक्तिहरू औँडा ठड्याउँदा, विदेशी हस्तक्षेप हुँदा नेकपा एमाले त्यो आवाज बुलन्द गरेको छ। त्यो घाम जस्तै छर्लङ्ग छ। त्यसैले म आग्रह गर्न चाहन्छु, मैले अनुरोध गर्न चाहन्छु, सच्चा पार्टी साँच्चीकै शान्तिपूर्ण ढङ्गले सुशासन कायम गर्ने, जनताका अधिकारहरूलाई सुनिश्चित गर्ने, साँच्चीकै जनताको आवाज, शोषित पीडित जनताको आवाजलाई, समस्यालाई बुझेर समाधानको बारेमा लड्ने पार्टी भनेको नेकपा एमाले हो। त्यसैले म आग्रह गर्न चाहन्छु, मैले अनुरोध गर्न चाहन्छु, सबै देवी देवता, सबै यहाँका आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमाले जनताको पार्टी हो। यो विदेशी दलालहरूको इसारामा नाच्ने पार्टी होइन। साँच्चीकै शोषित पीडित जनताको बारेमा आवाज बुलन्द गर्ने, साँच्चीकै जनताका आवाजहरूलाई त्यो सङ्घीय संसद मार्फत, विभिन्न निकाय मार्फत ती समस्याहरूलाई समाधान गर्न लाग्ने पार्टी हो। त्यसैले सच्चा जनप्रतिनिधि हामीले हाम्रो पार्टीले चुनावी मैदानमा उतारेका जनप्रतिनिधिहरूलाई, उम्मेद्वारहरूलाई सूर्य चिन्हमा मतदान गर्नुहोस्। साँच्चीकै तपाईँको सेवक बन्नेछौँ हामी, सच्चा जनप्रतिनिधिको भूमिका निर्वाह गर्नेछौँ। विराट सम्भावनाभित्र लुकेको हुम्लालाई समृद्ध हुम्ला, समृद्ध हुम्ला, सुदृढ हुम्ला बनाउनेछौँ भन्ने मेरो आफ्नो कुरा राख्छु। र यो रेडियो मानसरोवरले जसरी यो अवसर नेकपा एमालेको उम्मेद्वार हुँदै गर्दा जुन खालको अवसर दियो, त्यो रेडियो मानसरोवर र भाइ बर्खालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्जले लगभग 1 घन्टा 34 मिनट हुम्लाका दुईजना प्रतिद्वन्द्वी युवा नेता, नेपाली कम्युनिस्ट पार्टीका प्रतिनिधि सभाका उम्मेदार केन्द्रीय सदस्य डाक्टर दिपेन्द्र रोकाया र नेकपा एमालेका युवा नेता केन्द्रीय सदस्य फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाका उम्मेदार दल फडेराज्यूसँग हामीले छलफल गऱ्यौँ। हुम्लाको विकास, पछिल्लो राजनीतिक अवस्था र तपाईहरूलाई हुम्ली जनताले किन मत हाल्ने त भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। यही विषयवस्तुमा हामीले नेपाली काङ्ग्रेसका प्रतिनिधि पूर्व जिल्ला सभापति जयपति रोकायाज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। उहाँको कामको व्यस्तता र उहाँको पार्टीको र आफ्नो घर दैलो कार्यक्रम भएको कारणले केही दिनभित्र आउने कुरा गर्नुभयो र हामीले तिनैजना प्रतिनिधिलाई राख्न सकेनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र पुनः दुवैजनाले आफ्नो अमूल्य समय दौडधुप हुँदै घर दैलो कार्यक्रम गर्दै जनतासँग भेटघाट गर्ने कार्यक्रम छोट्याएर हामीले आफ्नो अमूल्य समय दिनुभएकोमा पुनः डाक्टर साहब तपाईँलाई धन्यवाद छ,
धन्यवाद।
फडेराज्यू हजुरलाई पनि धन्यवाद छ।
धन्यवाद।
र यो सँगै तपाईँ दुवैजनालाई हाम्रो रेडियो परिवारको तर्फबाट, रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताको तर्फबाट र हाम्रो रेडियो हाम्रो पात्रोबाट सुनिरहनुहुने, हाम्रो फेसबुकबाट दुवैजनाको आवाज सुन्नुहुने र रेडियोबाट प्रत्यक्ष उहाँ दुवैजनाको धारणा सुन्नुहुने आम हुम्ली जनताहरू, यो रेडियो हुम्ला जिल्लाभन्दा पनि बाजुरा, मुगु, डोल्पाको केही क्षेत्रमा पनि सुनिएको कुरा हाम्रा प्रतिनिधिले जनाउनु भएको छ र त्यहाँ सुन्नुहुने सम्पूर्णको तर्फबाट दुवैजनालाई हामीले अग्रिम बधाईको शुभकामना दियौँ।
धन्यवाद।
धन्यवाद।
श्रोताहरू, आज कार्यक्रम हामीले राजनीति बहसमाबाट बिदा लिँदै गर्दा हाम्रा प्रतिनिधिहरूलाई तपाईहरूले मत दिनुहोला र हुम्लाको विकास सँगै आफ्नो अधिकारको लागि फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा तपाईहरूको अमूल्य सहभागिता होस् र अमूल्य मत आफ्ना नेतागणलाई दिनुहोस् र त्यो मत दिइसकेपछि तपाईँको आवाज केन्द्रमा सुनियोस्। हाम्रो शुभकामना त्यही नै छ भन्दै हामी बिदा हुन्छौँ। हस्त नमस्कार।